हेर है, म
फेरि आयो फर्केर।
फेरि मसँग
आएको होइन के, तिम्रो जुन माया छ नि भन्छौ नि त्यसलाई, यो माया त ह्याट छु गर्न चाहन्छु कि म।
ल
तपाईँको मायालाई पनि।
म पनि छु।
ल जा कुचिङ, अब डक्टरसँग प्याचअप म्याच चला।
तर मैले कतिचोटि भनेको छु यो कुराहरू।
त छोरी मान्छे भएर सबैभन्दा घिन लाग्दो आइमाई बेरुपे आइमाई रहेछस् त, बुझिस्?
मास्तरी कुत्ता कहाँ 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 देखिस् घिन लाग्ने आइमे हो? कहाँ देखिस् बाजिम?
ए टच नगर है, टच नगर।
कहाँ देखिस् तैँले मलाई? कहाँदेखि घिन लाग्ने आइमे?
यहाँ बस, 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 कुरा गर।
हेर्नु त
टच नगर मलाई, मलाई टच नगर, बुझ?
मैले कहाँ देखिस् घिन लाग्ने आइमे? मास्तरी कुत्ता बस।
टच नगर।
तैँले मलाई कहाँ देखिस् के? तैँले मलाई
मलाई किन यस्तो गरिस्? किन प्ले गरिरहेछस् मलाई भन् त, किन प्ले गरिरहेछस्?
लास्ट डेमा
त्यो डक्टरसँग के हो तेरो?
उता ज्योतिसँग पनि झगडा बनाइदियो युवराजको डक्टरले, हर्लिनसँग पनि झगडा बनाइदियो। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड हाउस राउन्ड 55 जुन चाहिँ हाम्रो लास्ट एपिसोड हो। अब यसपछि चाहिँ हाम्रो एलिमिनेसन राउन्ड हुन्छ। एलिमिनेसन राउन्ड भनेको चाहिँ अब केटाले केटी, केटीले केटा छान्नुपर्छ। छानेनन् भने चाहिँ अब नछान्नेहरू चाहिँ आउट हुन्छन्, फिल्टर भएर जान्छन्। पैसा घिमिरे आउट भइसके मलाई चाहिँ अब डक्टर पनि आउट हुन्छ जस्तो लाग्दैछ। अब भनेको मतलब बुझ्नु भयो नि, एलिमिनेसन राउन्ड भनेको त अब ब्लाइन्ड डेट सिधै अब कम्प्याटेबल राउन्ड, केटा केटी सँगै बस्ने राउन्ड हुन्छ। केटाकेटी सँगै बसिसकेपछि फाइनल हुन्छ, फिनाले हुन्छ अनि ब्लाइन्ड डेट सिद्धिन्छ। भनेपछि आज हाम्रो लास्ट ब्लाइन्ड हाउसको एपिसोड भएको कारणले गर्दा आजको एपिसोड चाहिँ खास हुनेवालामा छ। हामी ध्यानपूर्वक हेरौँ, किनकि अब हामीले ब्लाइन्ड हाउस फेरि हेर्न पाउँदैनौँ। मतलब अब हामीले कपाल राउन्ड हेर्न पाउँछौँ, सँगै केटाकेटी बसेको त हेर्न पाउँछौँ, don't worry. अब चाहिँ केटाकेटी सँगै सुत्नुपर्ने हुन्छ। अब सँगै सुत्छन् कि भुइँमा एकजना सुतेर एउटा खाटमा सुत्छन्, के गर्छन् कसो गर्छन् त्यो त आउने एपिसोडहरूले देखाइ नै हाल्छ। तर आज लास्ट एपिसोडमा के कस्तो हुँदैछ मलाई पनि थाहा छैन, एकदमै धेरै एक्साइटेड छु। ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, ज्योति किचनमा
हेलो ज्योति, के छ?
हजुर,
ज्योतिसँग बोल्न डक्टर आयो।
के पकाउँदै हुनुहुन्छ?
म चिया पकाउँदै हो।
लास्ट एपिसोड होइन, अब लास्ट एपिसोड हो नि त।
पिउनुहुन्छ हजुर?
लास्ट एपिसोड भइसकेपछि अब भन्ने नै हो भने ज्योतिलाई पनि युवराजेप्रति खासै विश्वास छैन हेर्नुहोस्, किनकि युवराजे बेला बेलामा गुड मर्निङ ज्योति भन्दै स्वेच्छाको फिगर समातिदिन्छ, हो कि होइन? त्यही भएर अब जो डक्टर त अब आज लास्ट एपिसोड हो, एलिमिनेसन हुन्छ यसपछि। अब डक्टरको लास्ट चान्स भनेकै ज्योति हो। ज्योतिसँग अगाडि बढ्न डक्टर सक्यो भने चाहिँ डक्टर आउट नहुन पनि सक्छन् कपाल राउन्डमा। अब के डक्टरले आफूले आफूलाई बचाउनको लागि ज्योतिलाई माया गर्न आएकै हो नि त, फिलिङ्स सेयर गर्न आएकै हो नि त।
किन पिउनु न,
होइन, एकछिन पछि खान्छु म।
खाने होइन, पिउने हो, पिउनु न। म यसरी दिइराख्दाखेरि भइसक्यो एकछिन।
ओके, अनि खानासाना खानुभयो?
खाना खाइसकेर यहाँ खाजा खाने टाइम भइसक्यो।
ओके,
डक्टर लास्ट चान्स है, आज लास्ट डे हो है, आज लास्ट डे हो, जे गर्ने जे भन्ने आजै हो।
धेरै राम्रो। सन्चै हुनुहुन्छ नि?
नै
किन, के भएर त्यस्तो?
यत्तिकै हेर्नु न, युवराज यत्तिकै झगडा गर्न आउँछ नि, झगडा मात्रै हुन्छ खालि, के भएको?
हस्, thank you. मतलब फेरि झगडा गर्नुभयो?
हिजो बिहान आएर के भन्यो भने म किचनमा थिएन, अनि स्वेच्छा दिदी पनि किचनमा थियो, अनि मलाई गुड मर्निङ मिस you भन्छ, यतापट्टि अँगालो मार्छ, यतापट्टि हग गर्छ, अनि त्यस्तो नि हुन्छ थोरै न।
त्यही भनेको
अनि मलाई चाहिँ गुड मर्निङ मिस you भन्ने रे, अनि हग चाहिँ अर्कोलाई गर्ने, भोलि पर्सि त्यस्तै हो नि त। बे पनि म बे चाहिँ मसँग गर्ने, अनि स्वागत चाहिँ अर्कोसँग मनाउन जाने हुन्छ।
हो, एक्ज्याक्टली गुड,
होइन, त्यस्तो त होइन। अब तपाईँहरू दुवैजनाको त एकदम राम्रो केमिस्ट्रीहरू चलिरहेको थियो त, कसरी यस्तो भयो के?
होइन कि बेला बेलामा कुन भूत चढ्छ कि, कुन भूतले चलाउँछ, उसलाई चलाउँछ कि मलाई चलाउँछ कि, बेला बेलामा के हुन्छ के हुन्छ, या मै त्यस्तो हो या उहाँ त्यस्तो।
त्यही भनेको
ठिकै छ, केही छैन।
बरु केही सजेसन दिनु न।
फेरि अब सजेसन त यसमा के दिने होला?
आजै हो लास्ट डे।
त्यसो भए सर
ल आइपुग्यो हल्लम बालुवा।
ठिक छ, के छ ब्रो? चिया खाने?
कसले दिएको चिया?
चिया कफी? ज्योतिजीले दिनुभयो।
मलाई छैन चिया।
छैन।
ला छैन रे, ला अब युवराजलाई पनि थाहा छ डक्टर एक्स हो, एक्सलाई चिया दिएर मलाई खै भन्दा तिमीलाई छैन।
यस्तै छ।
अब बल्ल थाहा पाउँछ युवराजले गुड मर्निङ एउटीलाई भनेर अर्कीलाई च्याप्नु भने जस्तै आफ्नै गर्लफ्रेन्डले अर्कैलाई चिया पकाएर दिँदा अब यो जेलस हुन्छ कि हुँदैन हामी पनि हेरौँ न।
हिजोबाट तपाईँले मैले बनाएको नखाने नपिउने भन्नु भएन, हिजो झगडा गर्नु भएन, मसँग नबोल्ने भन्नु भएन।
ए ठिक छ, होइन ठिक छ। तिमी मलाई थाहा छ कि तिमी धेरै ल्याङ ल्याङ नगर तिमी।
के को ल्याङ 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 मैले गरेँ कि तपाईँले भन्नुभयो?
तिमी चाहिँ यहाँ लुकी लुकी, मैले गरेँ ल्याङ ल्याङ, यहाँ लुकी लुकी चाहिँ यहाँ अरूलाई चिया दिइरहेको छौ तिमी होइन।
होइन, त्यस्तो केही पनि होइन।
होइन, म तताएर पिउँदै थिएँ, अनि पछि उहाँ आउनुभयो, मैले उहाँलाई दिएँ।
धोका लागेर यहाँ मिटिङ भइरहेछ होइन, म त्यस्तो सोचेको त होइन। जे चिया मैले माग्दाखेरि नदिने, यहाँ डक्टर सरले दिइरहेको छौ तिमी चिया।
ढोकालाई ल पिउनु ल।
ए भगे, म यस्तो जबरजस्ती लिन चाहन्न म।
होइन, ठिक छ।
अब यसरी तपाईँहरू किन यसरी झगडा गरिराख्नु भएको छ कि तपाईँहरू एकदम?
हेर्नु न उहाँको बिहेभियर हेर्नु कि मलाई बच्चा बच्चा भन्छ, उहाँकै बिहेभियर बच्चा जस्तो छ।
तपाईँलाई थाहा छ नि म कस्तो खाले मान्छे हो डाक्टर साहब?
अँ
हजुरसँग म कुरा भएको छ राम्रोसँग होइन, कस्तो कुरा भन्ने मलाई थाहा छ नि त।
यति राम्रो केमिस्ट्री तपाईँहरूको, एकदम यति राम्रो देखिरहेको थियो।
त्यो मेरो भरम रहेछ कि डाक्टर साहब, जुन यो माया छ नि त्यो भरम मात्र रहेछ कि त्यो माया जुन छ नि त्यो उसले खै देखाएको हो कि
होइन मेरो चाहिँ हो कि म भ्रममा थिएँ कि म होइन, हजुर होइन। ए गल्ती गल्ती यहाँ यता हेरेर भन्नु, यता फर्केर कुरा गर्नु।
मलाई हेर्न मनै छैन कि म।
गल्ती कसको भन्नु न, तपाईँ आफै भन्नु न। मलाई गुड मर्निङ भनेर अरूलाई हक गर्न जाने कसको गल्ती हो?
ए म त्यही त, मैले त उसलाई म स्वेच्छासँग अलिकति नजिक हुँदा र तिमीलाई यस्तो जेलिसी हुने, म पनि जेलिस भएँ तिमीहरूलाई देखेर यस्तो कि म
तपाईँले
होइन होइन, यस्तो छ,
पनि जेलिस भएँ। यस्तो यस्तो सानोतिनो कुरामा हामी पनि जेलिस हुन आउँछ।
हुनु हुनु, म के भन्दिनँ, हुनु जेलेस हुनु।
तिमीलाई मजाक लागेर म सिरियस कुरा गरिरहेको छु भने
ला
म नि सिरियस कुरा गरिरहेको छु।
होइन यस्तो छ, अब रिलेसनसिपमा यसरी झगडा गर्नु हुँदैन है। अलिअलि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यसलाई बसेर सर्ट आउट गर्नुपर्छ।
उहाँलाई थाहा छैन कि माया भनेको के हो, प्रेम भनेको के हो, रिलेसन
यसरी किन झगडा?
यो त्यही त तिमीलाई थाहा छ, तिमीलाई थाहा छ।
भनेको के हो, रिलेसनसिपमा बस्दाखेरि केटीलाई कसरी के अरे व्यवहार गर्नुपर्छ, कस्तो बिहेभ गर्नुपर्छ, कसरी माया गर्न सकिन्छ, कसरी केयर गर्न सकिन्छ, त्यो कुरा के पनि थाहा छैन।
त्यो बोलेर बोल्दैमा झगडा गर्दैमा जित्ने
उहाँलाई सिक्नु पर्नेछ।
हो, थाहा छैन, सब तिमीलाई थाहा छ। आफूलाई के यस्तै त्यो मान्छेको भरम हो कि यो सब कुरा मलाई थाहा छ, मै हो जान्ने, यो एउटा बच्चा जस्तो त आफू कुरा गर्छ।
मलाई त थाहा छ त्यो तपाईँको बच्चा हो। ओके, म बच्चा जस्तै छु।
म
कलमी बच्चा बट इन इङ्ग्लिस।
अलि बच्चा भट्टिने इङ्ग्लिस रे।
होइन, त्यस्तो अब झगडै नगर्नुहोस्। एकदम राम्रो तपाईँहरूको जोडी मलाई एकदम मन परिरहेको थियो। तपाईँहरू एकदम कम्प्याटेबल हुनुहुन्थ्यो, एकदम राम्रो थियो।
थियो थियो थियो।
यसरी झगडा गरेको राम्रो लागेन कि।
लास्ट डेमा ब्रेकअप।
अलिकति मिसअन्डरस्ट्यान्डिङ छ, त्यसलाई क्लियर गर्ने अनि राम्रो छ त।
होइन कि डाक्टर साहब, उसले कुरा बुझ्नै चाहन्न भने म कोहीसँग अलिकति क्लोज हुँदा उसले यस्तो भन्ने होइन, उयो त्यो भयो, अनि सानो सानो कुरामा चाहिँ हात उठाइदिने के।
होइन, एउटा कुरा भन्नु न तपाईँ भन्नु न पहिला, तपाईँले क्लोज हुनुको जरुरी चाहिँ के छ?
तिमी सुरुमा भन्थ्यौ मलाई डाक्टर साहबसँग फिलिङ आएन पहिला भन्थ्यो कि अहिले फिलिङ आएछ हो। उसलाई चाहिँ चिया बनाउने, मलाई चाहिँ चिया छैन हो,
ब्रस गर्दैछ श्रुति।
होइन, म
त्यस्तो हो।
होइन, म चिया चिया के
आफै आएको थिएँ।
सानो सानो कुरामा त मलाई पनि झगडा गर्न आउँछ नि।
उहाँ आउनुभयो, मैले दिएँ।
ए थियो दिएँ, त्यही त मैले माग्दा चाहिँ छैन, मैले माग्दा चाहिँ छैन है।
तपाईँले पनि अरू टाइमतिर मैले नदिएको होइन। मैले भने नि त्यहाँ तक्केमा सक्यो, त्यही भएर मैले भने मेरै पिउनुहोस्।
होइन
म
अस्ति त
होइन, यस्तो छ, यस्तो छ,
खान्छु
मेरो जुठो नै पिउनु भएको थियो हजुरले।
यस्तो छ ब्रो, उसलाई म एउटा साथी मान्छु है। हामी एउटा साथी पनि भइसकेको छौँ है। त्यस्तो केही डाउट गर्नुपर्ने कुरै छैन।
हो।
अब मलाई लिएर चाहे उसलाई लिएर त्यस्तो केही पनि छैन। तपाईँहरूको केमिस्ट्री एकदम राम्रो थियो। म उहाँलाई भनेको पनि थिएँ राम्रो छ तपाईँहरूको। उहाँ धेरै खुसी पनि हुनुहुन्थ्यो है। उहाँ त अनि अहिले अचानक।
त्यही त मेरो खुसी कसैले देख्नै सक्दैन कि एकछिन मेरो खुसी दुःखमा परिणत हुन्छ।
होइन कि डाक्टर साहब, अहिले यहाँ जे भयो नि मैले एउटा उदाहरणको रूपमा दिएँ, म जेलियस भएको होइन कि।
ओके।
जस्तै कि म यहाँ हिजो स्वेच्छासँग यत्तिकै गुड मर्निङ, अब उसलाई कुन नजरमा लियो उसले थाहा छैन होइन, म अलिकति यहाँ गुड मर्निङ के भन्छ उसले मलाई होइन नराम्ररी के भन्यो
अनि
ए गुड मर्निङ
भन्यो क्या।
औँलाले मारेर कस्तो गुड मर्निङ हो
मात्रै भन्यो भने केही छैन कि तपाईँले गएर हक गर्नुभयो, म त्यो कुरामा हो।
त्यही भने।
ए हक त म यहाँ नै गरिदिन्छु कि के, अब हाम्रो लभ पऱ्यो कस्तो कुरा के त।
तपाईँ केटा केटामा कसरी, केटा केटामा कसरी?
होइन,
अनि केटाकेटीमा जोसँग पनि लभ हुन्छ भन्ने छ र भने कि बोल्दैमा यतिकै टच गर्दैमा तिमी जस्तो यति यो तिमीसँग गरेको टच र उसँग गरेको टच धेरै फरक हुन्छ नि।
अनि मलाई चाहिँ नगर्ने, उसले चाहिँ किन गर्ने? उता मलाई नछुनु,
हो नछुन सुन नि, अब तिमीलाई त म हेर्न नि चाहन्न कि ज्योति,
ल त खुचिङ खुचिङ।
नहेर्नु न, उता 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 फर्के।
तिम्रो सोचाइ छ नि म के
ल ल ल लास्ट डेमा झगडा हेर्नु त,
एग्रेसिभ नहुनुहोस्, एग्रेसिभ नहुनुहोस्,
म एग्रेसिभ भएको छैन, एग्रेसिभ भएको छैन,
लास्ट डेमा झगडा
यस्तो छ, कहिलेकाहीँ एउटा फ्रेन्डको नाताले पनि मान्छे हक गर्छ है।
म सोध्छु।
त्यो कुरालाई त्यसरी
तर उहाँले फ्रेन्डको नाताले गएपछि यसरी पछाडिबाट गएर यसरी यसरी, त्यो फ्रेन्डको नाताले हो।
ब्याक हग।
अब
अब के भन्ने डाक्टर साहब,
होइन, त्यस्तो छ भने त्यो स्वेच्छालाई बोलाएर पनि
बरु तपाईँले अगाडि नै भन्नु पर्छ, स्वेच्छा दिदी मनपर्छ भने भन्नु, म तपाईँलाई खुसी खुसी जान दिन्छु।
होइन, यस्तो छ स्वेच्छा
त्यसरी जतिखेर नि मेरो भागमा परेको मान्छे त अरूले खोज्ने बानी छँदैछ।
ए मैले खोसेँ होइन, त्यो त को आयो मसँग, कसले कसले कोसँग जित्नु खोज्छ हेर है।
होइन, अरूले भनेको, अरूले खोज्छ भनेको।
ठकुरीको बानी तिमीलाई थाहा छैन होला होइन, सोचेर मात्रै बोल्छ, तिमी जस्तो हावातालमा बोल्ने होइन के।
के छ टक्रेको बानी?
म पनि एकदम सोचेर सोच विचार गरेर बोल्छु।
त्यहाँ छोडिदेऊ, तिमी आफ्नो तिमी जुन बोल्छौ जुन यो गर्छौ नि यो सोचेर एकचोटि बोल के। म तिमीसँग बोल्न पनि जे गर्छौ गर के। यहाँ
होइन होइन, यस्तो झगडा नगर्नुहोस् यस्तो अब तपाईँ
गुड जेलस भएर गयो अहिले त हेर्नु त त्यहाँ। ल डक्टरलाई चिया दिँदा त उसको मन जलेर राख खरानी हुँदो रहेछ त नि। अनि गुड मर्निङ ज्योति भन्दै स्वेच्छा चिया दिँदा बिचरा ज्योतिको मन चाहिँ खरानी हुँदैन। बोको आफै आफ्नै ताल ठिक छैन। अब एलिमिनेसन राउन्डमा पख्लास ज्योतिले झुक्केर डक्टर छानिदियो भने लौडे लग गयो त्यसको त।
के
देख्नुभयो नि, उहाँले मलाई नै गल्ती देखाएर जानु भएको छ। आफ्नो गल्ती स्वीकार गर्नु छैन, क्षमा माग्नु छैन, मलाई नै दोष देखाएर।
होइन, यस्तो छ, अब एक ठाउँमा अलिकति भइसकेपछि सानोतिनो कुराहरूलाई बसेर सल्लाह गरेरै गर्नुपर्छ कि अब यो
उहाँ त सल्लाह गर्नु हुँदैन, सल्लाह गर्नमा नो इन्ट्रेस्ट, हल्ला गर्नुमा मात्र इन्ट्रेस्ट। अब के गर्नु म? तपाईँ आफै भन्नु त, यसमा म गल्ती कि ऊ गल्ती?
यसमा
हेर ज्योति, हेर है, म
फेरि आयो फर्केर।
फेरि मसँग
आएको होइन के, तिम्रो जुन माया छ नि भन्छौ नि त्यसलाई, यो माया त ह्याट थ्रु गर्न चाहन्छु कि म।
ल
तपाईँको मायालाई पनि
म पनि थ्रु।
ल जा कुचिङ, अब डक्टरसँग प्याचअप म्याच चला, last day हो।
not interested,
हेर ज्योति बेबी लास्ट डे हो, बरु डक्टरसँग प्याचअप हालिदियो। यसै पनि तिम्रो पहिलो प्यार, डक्टरसँग मेरो माया रोकिएको हो, सकिएको छैन भनेर भन्दै थियो अस्ति, जोड्देऊ फेरि म्याच चला
कस्तो त्यसरी तपाईँहरू मायालाई
nonsense, सबै ननसेन्स मान्छेहरू मात्रै छ ब्रान्डेडको।
हो भनेको।
एउटा यो ब्रान्डेडको केटाहरूमा एउटा म्यानर भन्ने कुरा छैन, एउटा अनुशासन भन्ने कुरा छैन, केटीलाई कसरी रेस्पेक्ट गर्ने, कसरी बोल्ने, कसरी कस्तो व्यवहार गर्ने, कुन ठाउँमा कसरी बोल्ने, केही कुरा पनि थाहा छैन। यत्तिकै हावातालमा आयो।
त्यही भने ज्योति बेबीले मायै माया दिएछ, खालि धोका मात्रै पाई।
अनि त्यही भएर त म तपाईँलाई भन्छु नि पहिला पनि हतार गर्नु हुँदैन, हतार गर्नु हुँदैन, कुनै कुरामा समय दिएर बुझ्नुपर्छ, सबै कुरा बुझेर अगाडि बढ्नुपर्छ।
बुझ्दै त थिएँ, त्यही बुझ्नलाई त यहाँ बसिरहेको यत्रो टाइम हुँदाखेरि नि अब बुझ्दैन भन्दा के गर्नु यसमा म?
अब राम्रो थियो तपाईँहरूको केमिस्ट्री, अनि अब यसरी झगडा गरिराख्नु भएको छ, एकदम एकअर्कालाई हेर्नै नसक्ने अवस्था।
डक्टरको
अब त गर्छु म झगडा, अब त झन् म झन् गर्छु यस्तो गएर म त अब त म त्यसलाई नि म त अब त यस्तो खतरा झगडा गर्छु।
त्यसलाई नि म भन्छ त,
अति भयो अब त यहाँ सोझो पल्टेर।
त्यही भनेको सोच भएर भएन, हानिदेऊ ज्योति बेबी।
मायामा कहिले पनि हतार गर्नु हुँदैन कि, मैले त्यही भएर सबलाई भन्छु कि मायामा एकदम बुझेर अगाडि बढ्नुपर्छ। यो माया भन्ने जुन चिज छ नि धेरै हर्ट गर्छ कि,
त्यही त नि, तपाईँ जस्तो बुझ्ने मान्छे कहाँ मेरो भाग्यमा लेखेको छ र?
अब
मेरोमा त यस्तै त हो नि, नबुझ्ने, झगडा गर्न खोज्ने यस्तै मान्छे मात्रै लेखेको छ कि मेरो भाग्यमा।
ला
धेरै रुवाउँछ कि यो माया भन्ने जुन शब्द छ नि धेरै रुवाउँछ, त्यही भएर।
त्यही त नि, हो रहेछ। यस यहाँ सुन्नु होइन, कस्तो अचम्म छ नि होइन, खुट्टै नभिजाइकन समुद्र पार गर्न सकिन्छ, तर आँसु नझरिकन प्रेम गर्न सकिँदैन रहेछ कि।
हो
हेलो।
हो हो है, म त किन किन आइरहनु मन लाग्छ
दिप्लवे नि गयो मुस्कानलाई समाउन।
अँ क्या तिम्रो यहाँ सेकेन्ड होम नै यहीँ भइरहेछ। खालि आइरहेको छौ, बसिरहेको छौ, ठिक छ यार, बस न।
त्यही त मुस्कान कहिले जाँदिनँ, दिप्लवे आफै मेहनत गरिरहेको त हो नि,
पऱ्यो नि त यार, पऱ्यो
पर्यो।
अनि के छ त, के गरेर
के गर्ने हो, यत्तिकै बसिरहेको छु। सबैजना कहाँ गए केटीहरू?
अब तिमीलाई त अब यस्तो हो नि त, अब योहरू होइन हाम्रो यो राउन्ड सकिनु लागेको छ होइन, अब बाहिर निस्किन्छ होइन, एलिमिनेसन पनि अब सायद होइन आउनसक्छ।
उम्, उम्, उम्।
आउनु सक्छ होइन, आज लास्ट डे हो।
अब कति एक्साइटेड छौ?
म त एक्साइटेड नै छु। जसरी पनि अब तिमीले मलाई माया गर्छौ, मैले तिमीलाई गर्छु, त्यसमा के प्रब्लम के छँदै छैन नि।
ल जस्तै माया गरेँ होइन, ल अब मैले जस्तै अब होइन, अब यस्तो हो नि त,
कस्तो यार रुगा लागेको छ यार, हाच्छु आयो, सरी सेट, कस्तो हाच्छु आएको यो रुगा लगाएर टेन्सन भएको छ कि। अस्ति गाउँ गएको थिएँ अनि एकदम चिसो लागेको छ क्या मलाई, त्यही भएर तातो पानी खाइरहेको छु। के गर्नु त, तपाईँहरू पनि बिरामी हुनुभयो भने तातो पानी खानुहोस्, तातो पानीले सब चिज ठिक बनाउँछ नेपालीलाई होइन। ल ठिकै छ, अब के गर्नु त, हाच्छु आयो त आयो, सरी
अब कस्तो भन्दाखेरि म एक्लो मान्छे होइन, मलाई त अब जे होस् अब तिमी होइन मेरो हुने भनेकै तिमीसँगै छ, जे हुने पनि होइन, जे भने पनि अब होइन। यहाँबाट निस्केपछि होइन जस्तै तिमीलाई अब बिहाको लागि कुरा भयो अरे होइन, अनि के गर्छौ, मतलब के छ तिम्रो त्यसमा भन त,
उम्, उम्। मेरो त अहिले ब्ल्याक के अरे बिहा गर्ने प्लान नै छैन।
गर्दिनँ के बे, अँ मुस्कानले बे गर्छे,
मतलब किन के कारणले?
अब कहाँ मैले त्यस्तो अहिले बिहे गर्छु त नि, मैले तिमीलाई पहिला पनि त भन्दै आएको थिएँ अहिले नै बिहे गर्ने त्यस्तो प्लान छैन भनेर। म बल्ल 23 वर्ष भएँ अनि मैले बिहे गर्ने भनेको त 27-28 वर्षमा हो।
त्यही त नि, त्यही त नि, जवानीले भरि भराउ।
अहिले त मलाई त्यस्तो बिहे गर्न केही मन छैन होइन। अब हामी रिलेसनसिपमा हुन्छौँ होइन, अनि मेरो एउटा थट छ, जबसम्म मैले आफ्नो लागि एउटा कार किन्दिनँ होइन, BMW car किन्दिनँ, तबसम्म म बिहे त गर्दै गर्दिनँ।
अँ स्याबास मुस्कान।
किनकि होइन मलाई स्टेबल हुन छ क्या,
टेन्सन नलिनु न,
एउटा कार अनि एउटा दामी अपार्टमेन्ट, ल घर त
सुन 3 लाख रुपियाँ सुन टाटा कोरोला यता होइन यता आउँछ, 3 लाख रुपियाँको कार किन्नुलाई हेर होइन, बुझ्यौ?
अह
अनि 15,000 स्यालेरी दिएर धकल्ने मान्छे राख्नु होला।
3 लाख रुपैयाँको कार किन्ने,
चुप लाग।
3 लाखमा कुन कार आउँदो रहेछ, खकार आए मात्रै हो।
मजाक मजाक छ यार, म चाहिँ सिरियस कुरा गर्दैछु। मैले भने नि मलाई एउटा कार किन,
कार त अब छ त तिमीसँग कार छै छैन, अब कतिवटा कार छ मसँग भएको भए तिम्रो भयो नि त, त्योसँगै अब एउटै हो नि त।
अह नै मलाई आफ्नो पर्सनल मेरो मेहनतको कमाइले होइन, म आफै काम गरेर आफ्नै मेहनतले एउटा कार किन्न मन छ। जबसम्म म त्यो कार किनिसक्दिनँ तबसम्म एउटा कार किन्न मन छ अनि एउटा सानो घर बनाउन मन छ।
स्याबास अपार्टमेन्ट अब
घर पनि कस्तो ठाउँमा बनाउन मन छ भने जहाँको बाटो पिच होस् होइन, पिच बाटो होस्। अनि तर त्यहाँ चाहिँ एकदमै पहाड हिमाल सबै देखिने, टक्क यस्तो झ्याल खोल्ने बित्तिकै पनि पुरा यस्तो दामी जुन वालपेपरमा सिन हुन्छ नि त्यस्तै खालको सिन भएको ठाउँमा चाहिँ मलाई घर बनाउनु छ।
हिमालदेखि नि पहाडदेखि नि त्यस्तो देखिनी।
तर बाटोहरू सबै
स्याबास,
भनेपछि
पिच होस्, त्यसको नजिकै सुपर मार्केट पनि होस्, मल पनि नजिक होस् होइन, अनि सबै फेसिलिटिज नजिक नजिक होस्, तर नेचरले चाहिँ एकदम ब्युटिफुल होस्।
गुड।
यस्तो ब्युटिफुल नेचर भएको ठाउँमा मलाई स्विमिङ पुल भएको होइन, स्विमिङ पुल भएको, अनि के अरे अगाडि गार्डन भएको, अनि त्यहाँनिर म रुखै रुख रोप्छु, यति धेरै रुख के पुरै फ्रुट्सको, किनकि म फ्रुट्स लभर पनि हो नि त।
स्विमिङ पुल भन्दा पनि खोला नेचुरल हो नि त।
अनि पुरै फ्रुट्स नै फ्रुट्स भएको म रुख नै रुख रोप्छु होइन, अनि त्यो रुखबाट फ्रुट्सहरू उग्छ होइन। अनि त्यसपछि म फ्रुट्सको बिजनेस पनि गर्न चाहन्छु। मलाई आफ्नो घर बनाउनु मन छ, आफ्नो गाडी किन्न मन छ क्या।
भन न त्यसो भने सुन न,
अब जबसम्म म आफ्नो घर बनाउँदिनँ, आफ्नो कार किन्दिनँ नि, बरु मलाई यो सहर बजारमा घर बनाउनु छैन, तर मलाई चाहिँ यस्तो गाउँ जस्तो ठाउँमा घर बनाएर चाहिँ मलाई बस्नु मन छ क्या।
अब सुन न,
तर त्यहाँ पनि फेसिलिटिज चाहिँ सब राम्रो हुनु पर्यो। तिमी चाहिँ होइन के गर भने पोलिटिक्समा जाऊ, तिमी पोलिटिक्समा जाऊ, तिमी चाहिँ यस्तो नेता सेता मन्त्री सन्त्री बना होइन, अनि त्यो गाउँको चाहिँ अलिकति विकास गर, अनि त्यहाँ चाहिँ गएर चाहिँ म यस्तो दामी घर बनाएर मलाई आनन्दले बस्नु मन छ।
ए के भन्छ कोरो के गरेको भने चाहिँ जान्दिनँ म कहीँ पनि। भन नि त ल, तिम्रो त्यो घर कहिले बन्छ त?
कसो कहिले बन्छ, बनिहाल्छ नि, मेहनत गर्छु यार, म दिनरात पैसा कमाउँछु, पैसाको पछि भाग्छु, पैसा कमाउँछु, म घर बनाउँछु।
त्यही त नि, गुड।
जबसम्म एउटा घर चाहे जहिले बनाओस्, चाहे मेरो सारा जिन्दगी नै जाओस्, एउटा घर र एउटा गाडी नभएसम्म चाहिँ होइन, मेरो आफ्नो
यस्तो हो नि त,
बे नगर्ने
पर्सनल, मलाई मेरो बाबुआमाको घर पनि चाहिएन, मलाई तिम्रो घर पनि चाहिएन, मेरो पर्सनल आफ्नो घर, गाडी, त्यसको अगाडि स्विमिङ पुल नभएसम्म म मर्दिनँ र बिहे पनि गर्दिनँ।
गर्दिन, good, स्याबास।
That's it.
ए बिहा गर्नको लागि चाहिँ त्यस्तो सबै कुरा चाहियो तिमीलाई
बिहे गर्नको लागि होइन, मान्छेको आफ्नो सपना हुन्न, मेरो सपना बिहे मात्र होइन नि त।
होइन? जस्तो तिम्रो कुरा कस्तो हुन्छ भने बिहा गरिसकेपछि नि स्विमिङ पुल भएको यहाँ त्यहाँ यताउति जस्तो चाहियो तिमीलाई।
अन्त नि
म त धेरै खुसी देखिरहेको थिएँ, एकदम romantic mood, romance and all.
फेरि हर्लिनसँग पनि बोल्न गएछ, त्यो पनि कति नजिकै, अब काखमै बसेर बोले साले, काखमै बसेर बोल। अहिले यहाँनिर गुरुले देख्यो भने फेरि अर्को काण्ड मचाउँछ। अस्ति चाहिँ अब त्यो परैबाट टेबलमा बस्दाखेरि त रिसायो, आज त डक्टर काखमै बस्न लाग्यो त नि। आज लास्ट डे हो, हन्टिङमा छ डक्टर, किनभने सबैको जोडी छ, डक्टरको जोडी छैन। राम्रो केमिस्ट्री भनेको हर्लिन र ज्योतिसँग थियो, ज्योतिसँग बिहानै बोल्न गइसक्यो, हर्लिनको त काखैमा बस्नु जस्तो गरेर बसेको छ। अब लास्ट डेमा कसको पो ब्रेकअप हुने हो। ओ my God,
अनि अचानक के भयो विचित्रको जिन्दगी।
रोमान्टिक त बन्नु पर्ने हो क्या, बन्नै पर्छ क्या, स्याड भएर हुँदैन नि त।
यो
जति मनमा पीडा भए पनि लुकाउने बानी भइसक्यो नि त मेरो त, त्यही भएर रोमान्टिक नै हो अहिले जहिले पनि देखिने।
डक्टर हन्टिङमा छ आज, हन्टिङमा जसरी केटी चाहिए नत्र भोलि आउट हो अर्को एपिसोडमा।
त्यही हो तपाईँलाई मतलब अब तपाईँ त मेरो अब गुड फ्रेन्ड हो नि त होइन, के होइन?
हो हो,
अनि केही कुराहरू सोधौँ सुझाव लिउँ भनेर हो कि
सोध्नुहोस् न के कुरा।
मलाई चाहिँ हुन्छ नि अहिले देखिराख्नु भएको छ के चलिरहेको छ होइन। अनि
देखिरहेको छु।
मलाई चाहिँ
देखिरहेको छौँ हामीले पनि, देखिरहेको छौँ के चलिरह।
गुरुको मलाई होइन अलिकति बानी बेहोरा अहिले कस्तो नराम्रो लाग्यो क्या, अलिक टची टाइपको क्या, विदाउट पर्मिसन होइन। अनि मलाई अलिक बानी बेहोरा ठिक लाग्नु छोड्यो कि।
अहिले आएर यो
ला
त्यति बेलासम्म ठिक थियो, अहिले आएर ठिक लाग्न छोड्यो।
होइन त्यो यस्तो हो नि त, अनि बुझ्नु पऱ्यो तपाईँले भने जस्तै बुझ्नु पऱ्यो नि त। अनि थोरै समय बुझेँ, मलाई त्यस्तो लाग्यो। अनि अलिक बानी बेहोरा पनि हुन्छ नि, मैले उसलाई जे जुन काम नगर भने त्यही कामहरू गरिराखेको हुन्छ क्या।
ओके, तपाईँले राइट्स दिनुभएको छ, त्यही भएर त उसले टची भइरहेको हुन्छ या केही भनिरहेको
ए
न मैले के त्यसलाई टच गर भनेर भनेको छु र त्यस्तो टाइपले न मैले कति भनेको हुन्छु होइन, त्यो त एउटा सानो कुरा भयो होइन।
हुन्छ। अनि अब त्यो तपाईँहरूको म्याटर होला नि त, तपाईँहरू
अनि अर्को कुरा के भनेपछि अनि मैले उसलाई भनिराखेको हुन्छु कि चकचक नगर यताउति, साथीहरूसँग धेरै त्यो झगडा नगर यताउति भनेको हुन्छ होइन। अनि त्यही काम चाहिँ गरिराखेको हुन्छ कि मलाई यो बानी मनै पर्दैन कि
त्यही त कस्तो बानी मनपर्छ।
अब सिरियस होस् जस्तो लाग्छ क्या, तपाईँ यस्तो सिरियस छैन,
ओ my God. अनि म जस्तो सिरियस छैन भने
तर फेरि तपाईँ जति अनरोमान्टिक पनि छैन।
ओके, रोमान्टिक त म धेरै रोमान्टिक छु है, तर माया बसिसकेपछि।
तर फिल्म्समा आएर नगरेको
ठिकै छ, अब हामीसँग तपाईँलाई रोमान्टिकवाला फिल आउँछ, तर अब खोइ के भन्नु मलाई बुझ्न सकिनँ तपाईँको के हो मनभित्रको होइन। जे भए पनि उसको चाहिँ मलाई त्यस्तो लाग्यो क्या।
के गर्ने त अब?
अनि यसमा म के गरिदिनु पर्यो
भन्नु न अब के गरौँ, सुधार्न सकिन्छ कि टिपेर फालिदिउँ कि एउटा फुल राम्रो फुल देखेपछि कसैलाई चुडाएर लिनु मन लाग्छ नि त होइन।
अब? होइन यस्तो छ अब, होइन तपाईँ याद गर्नुहोस् होइन, तपाईँ आफैले भन्नुभएको थियो कि मलाई पार्टनर भइसकेपछि म अलिक कम्प्रोमाइज पनि गर्न सक्छु, म जस्तो सुकै भए पनि म आफूलाई अलिकति त्यो गर्न सक्छु भनेर तपाईँ आफै भन्नुहुन्थ्यो होइन?
कम्प्रोमाइज गर्न सक्छु, तर मैले आजसम्म यहाँनिर कसैलाई पनि भनेको छुइनँ होइन।
ओके, त्यही भएर अब म यसको तपाईँले के गर्ने भनेर भन्छु नि त।
अब तपाईँ मेरो एउटा गुड फ्रेन्ड भएर मैले तपाईँलाई सेयर मात्रै गरेको, बुझ्नुभयो नि। ओके,
अब या त उसलाई सम्झाउनु बुझाउनु पर्छ, तपाईँले मलाई यस्तो मन पर्दैन यस्तो नगर्नु भनेर सम्झाउनु बुझाउनु पर्छ होइन, नभए आफूलाई चेन्ज गर्नुपर्छ।
या त कि त बोयफ्रेन्डै चेन्ज गर्नुपर्छ,
तपाईँले आफूलाई चेन्ज गर्नुपर्छ, नभए उसलाई सम्झाउनु पर्छ।
त्यो अरूसँग मलाई कम्पेयर नगर, मेरो चाहिँ आफ्नो त्यो छ कि मेरो इच्छा त्यो छ। जबसम्म मेरो इच्छा पुरा हुन्न तबसम्म म बिहे
अनि यहाँ सुन न, यहाँबाट हामी कपाल भएर सुन न, एउटा कुरा भन्छ, यहाँबाट
गर्दिनँ।
गर्दिनँ।
हामी कपाल भएर गयौँ है, कपाल। अनि कति वर्ष अरे? 8 वर्ष, 7 वर्ष।
जति वर्ष पनि लाग्न सक्छ, जति वर्ष पनि लाग्न सक्छ।
जब घर र गाडी किन्न कहाँ 7 वर्षमा मात्रै सम्भव छ, त्योभन्दा बेसी पनि लाग्न सक्छ नि।
If you love me you can wait for me.
अब कस्तो you love you can wait for me भनेको हौ, त्यस्तो हुँदै हुँदैन नि यहाँ। तिमी कस्तो कुरा गर्छौ यार,
कस्तो कस्तो के कुरा गरेँ मैले?
मान्छेलाई तिमी स्क्याम हान्दिने दिन दहाडै।
ल मैले के स्क्याम गरेँ? माया गर्ने मान्छेले ल जन्म
अनि के भनेको त 7 वर्ष 8 वर्ष यार, 8 वर्षमा त मा कसम बच्चा हुन्छ मान्छेको यार।
बुढो हुन्छ विप्लव त।
के म बिहे गर्न र बच्चा पाउनको लागि मात्र जन्मेको मान्छे होइन नि त यार,
तिमी कस्तो कुरा गर्छौ? अनि तिमी यस्तो हो नि त,
त्यही त त्यही त त्यही त।
मेसिन हो र।
हेर मेसिन। ए बाबा यहाँ सुन, तिमीलाई म एउटा फ्याक्ट कुरा भन्छु। हेर, हामीलाई भगवान्ले बनाए है, भगवान्ले हामीलाई आफ्नो आफ्नो सबै अर्गन दिएको छन्, हो कि होइन? दिएछ नि होइन? केटा मान्छे कहिले किन हिटअप हुन्छ, केटी मान्छे किन हिटअप? भगवान्ले चाहन्छन् कि यिनीहरू सन्तान बढाओस्, यिनीहरू पृथ्वीमा सन्तान, त्यो फिल किन आउँछ त? बुझ्यो? जसले हामीलाई बनाएको छ नि, फिल कसरी आयो त?
मलाई त होइन, मैले त यहाँ ब्लाइन्ड हाउसभन्दा अगाडिबाट नै मैले सोचेर आएको हो र मलाई थाहा छ मैले के गर्छु भनेर।
भगवान्ले पनि त्यही चाहन्छन्। हेर
म ब्रह्मचारी हो, म एक ब्रह्मचारी हो। त्यो हिटअप मलाई दिएको छैन। जबसम्म मेरो एम पुरा हुन्न नि तबसम्म म ब्रह्मचारी हो।
तबसम्म न
त्यही भएर मबाट केही एक्सपेक्टेसन नराख। तिमीलाई खुब बिहे गरौँला र छोरछोरीको टिम बनाउँला भनेर होला होइन, फुटबल टिम बनाउँला भनेर होला, तर म भनेको एउटा ब्रह्मचारी मान्छे हो।
पम्ला सोचे होला।
जबसम्म मैले आफ्नो एम पुरा गर्दिनँ तबसम्म म यो यौन सम्पर्क भन्ने कुरा गर्दिनँ, बुझ्यौ?
ए ब्रह्मचारी गर्नु गरेर यौन सर्पको गर्दिनँ भन्छ त अहिले त भयो भर्खर त ब्लाइन्ड डेटमै गरिसके त नि। ल ठिकै छ, त्यही पनि मुस्कानको सोच चाहिँ सही नै हो, किनभने अब उसको सपना छ रहेछ नि त एउटा घर किन्ने एउटा गाडी किन्ने, त्यो नगरिकन बिहे गर्दिनँ भन्दैछ। हुन त सपना सबैको हुन्छन्, बिहे त कानेर गएर गरिन्छ, कसलाई पनि थाहा हुँदैन, तर सपना चाहिँ नराम्रो भन्न सकिँदैन। त्यति भनेको ठिक हो नि त, आफू सेल्फ इन्डिपेन्डेन्ट भएपछि बिहे गर्छु भन्ने खालको सोच भनेको त राम्रो हो नि त नि।
के त?
तिमी कस्तो कुरा गरे यार, ब्रह्मचारी, तिमी ब्रह्मचारी,
अँ हो,
तिमीलाई हेर है। अब चाहिँ अब म आज के भइरहेछ भन्दाखेरि होइन, त्यो होइन म सिरियस मजाक गरेँ होइन यार, के भनेर।
किन होइन? It's normal कुरा हो के। मैले आफूलाई ब्रह्मचारी बनाइसकेँ, म ब्रह्मचारी हो।
अनि यार म 8 वर्षसम्म के गरिबस्ने?
म मेहनत गर्छु, पैसा कमाउँछु, म
मुठे मारेर अब के गर्नु त नि,
अनि ल
बिजनेस गर्छु।
मुस्कानले दिन्न रे।
तिम्रो लागि 8 वर्षसम्म मैले कुरेर होइन, फ्याट्ट लाग्यो तिमी अर्कोसँग बिहा गर्ने, मेरो जिन्दगी डामाडोल भएन।
माया छ भने अघि तिमीले त्यत्रो ट्रस्टको कुरा गर्यो, अहिले तिमीलाई ट्रस्टै छैन, माया नै छैन, के कुरा गर्छौ यार?
अनि 8 वर्ष भनेको त यार,
8 वर्ष त मैले भनेकै छैन, जति वर्ष पनि लाग्न सक्छ, के थाहा 8 वर्ष होइन 80 वर्ष लाग्छ कि।
हो
यहाँबाट सुन न, यहाँ सुन न एउटा, यहाँबाट बिहा गऱ्यो भनेदेखि मैले अस्ति भन्नु न, यहाँबाट बिहा गऱ्यो भनेदेखि नि एक पैसा खर्च हुँदैन हेर।
Anything can happen. ए आमा भयो के, मलाई छैन के, मलाई सरले बिहा गरिदिनु परेको छैन, मलाई डाइरेक्टर सरले यो ब्लाइन्डेडको टिमले मलाई बिहा गरिदिनु परेको छैन।
आफै गर्नु सक्छ।
पछि मलाई यति पैसा कमाउनु छ कि होइन, म आफ्नो लागि यो घर र गाडी भइसकेपछि होइन म त्यो सेभिङ पनि गर्छु कि म आफ्नो बिहे, मलाई त्यस्तो धुमधामले बिहे गर्नै मन छैन यार। दुनियाँ मान्छेलाई बिहेमा बोलाएर रमिता देखाएर खुवाएर पिलाएर हुने के हो र? तिनीहरूले हाम्रो लागि गरिदिने के होइन के अरे, बरु आफ्नो बिहे गर्ने पैसा बरु त्यो मैले जुन घर बनाउँदैछौँ नि त्यसमा लगानी गरौँ कि।
हो।
जुन मैले पछि घर बनाउँछु नि त्यसमा चाहिँ तिम्रो र मेरो बिहे चाहिँ मन्दिरमा गए पनि हुन्छ, कोर्ट म्यारिज गरे पनि हुन्छ क्या,
अनि बिहे चाहिँ मन्दिरमा छ, सुन न, मन्दिर जाऊँ, सुन न, मन्दिरमा सुन न, मन्दिर जाऊँ, मन्दिरमा गएर दुईचोटि घन्टा बजाइदिउँ, बिहे भयो भनेर आउँ, बुझ्यौ? अनि त्यसपछि भयो भएको सर्लक्क सबै पैसा
इन्भेस्ट गरौँ।
कसम। अनि कस्तो अनि यस्तो हो नि त, ल त्यो प्लानिङ पनि ठिकै छ, बुझ्यौ? तर त्यसको लागि त हामी अगाडि बढ्नुपर्ने हुन्छ नि त।
कस्तो अगाडि बढ्ने भनेको
अगाडि बढ्नु तिमीलाई के छ, तिमीले त अब खालि मलाई त किन कस्तो भन्छ देखेर पनि।
म कसरी चेन्ज हुने?
चेन्ज हुने भनेपछि अब उसले जसरी खोजिरहेछ त्यसरी भन्।
उसले मैले भनेको मानेन क्या। मैले झन् कति धेरै भनेको हुन्छु, केही कुरा पनि मानेको छैन कि उसले, जस्तो मैले भनेको छु त्यो अलिकति पनि चेन्ज आएको छैन क्या।
हुन त मैले के देखेर उसलाई माया गरेको भने, मतलब माया गरेको भन्नाले अलिकति बुझ्न खोजेको भने, यहाँनिर कोही धेरै माया पाएर मातिए, कोही चाहिँ माया नपाएर बिग्रिए क्या, त्यो देखेर चाहिँ हो मैले,
गुरु आयो, गुरुले देख्यो, अब फेरि त हल्का मच्चियो एलिमिनेसन राउन्डमा, अब हाना हानै हुन बेर लाउँदैन।
त्यही भएर। अनि मैले सोचेँ माया नपाएको मान्छेलाई चाहिँ माया दिएर सुधारौँ न त भने होइन।
अनि यसरी माया दिएर रोमान्सै गरेर मान्छेलाई सुधार्न हिँड्नुहुन्छ तपाईँ?
रोमान्स, मैले रोमान्स गरेर सुधार्छु भनेको छु तपाईँलाई, मैले त्यो भने।
मतलब त्यही त अब मतलब माया धेरै दिएर केही गर्न सकिन्छ
माया दिएको मतलब रोमान्स मात्रै हुँदैन नि त।
अनि के हुन्छ त?
के माया भनेको त्यो रोमान्स गर्नु मात्रै हो र?
माया होइन, माया भइसकेपछि
एउटा बेडमा पुगेर रोमान्स
जेलस भएर मर्न लागिसक्यो, यहीँ खुकुरी भयो काटिदिन्थ्यो यसले, पागल त छ यो। फेरि हर्लिनले नदेखेको हो कि गुरु आए पनि वास्ता नगरेको हो, बाल नदिएर डक्टरसँग बोलाएको छ। डक्टर फेरि काखमै बस्नुलाई झैँ गरेको छ, फेरि परेन त यहाँ लफडा।
गर्नु त्यसैमा हो माया सीमित तपाईँको लागि।
होइन होइन होइन, माया भइसकेपछि त त्यो जुन रोमान्सहरू हुन्छ नि त्यो त एउटा पार्ट मात्रै हो।
अनि
तपाईँ कसरी लिनुहुन्छ त्यसमा
खोक्दै आयो देखिन भनेर
गुरुजी आउनुभयो, बस्नुहोस् बस्नुहोस्।
घुरेर हेरेर डक्टरले के गर्न सक्छस् भाइ?
किन चुप बसेर बोल्न?
अबि
किन चुप बसिरहेको मलाई देखेर बोल्न? के अरे
ला
तैँले मलाई गाली गरेको?
गरिसक्यो,
म आएपछि तेरो बोली चेन्ज भयो? बिरुपे आइमै दुईटा रूप देखाउँछेस्?
ला के आयो 2 रुपियाँ
आएपछि तेरो बोली चेन्ज भयो? बिरुपे आइमै दुईटा
20 रुपियाँ आइमै, मतलब धेरै रूप भएको आइमै भनिदियो।
रूप देखाउँछेस्?
अबि
हँ,
ओ my God, त पागल भइसक्यो मास्टरले कुत्ता मलाई रिसाउन है।
यो क्या हुआ?
त्यो मैले राम्रो कुरा त भनेको छु नि,
के राम्रो कुरा भनिस्? मसँग मैले टच गरेँ भने तँलाई राम्रो लाग्दैन होइन? मलाई भन्न सक्दैन थिइस् पर्सनल, त मलाई टच नगर भनेर तँलाई म छुन्न पनि थिएँ।
अँ त्यही भनेको थिएँ।
के हो तेरो पारा? हँ, एउटा रूप देखाउन सक्दिनस्? चारवटा रूप देखाउनु पर्छ तेरो यो हरकतले नि।
होइन यस्तो छ अब यसरी
एकछिन तपाईँ चुप लाग्नु है, नत्र तपाईँले यहाँ हानिदिन्छु नि म।
मलाई रिस उठ्छ है।
एकछिन चुप लागेर बस्नु।
अब हानिदिन्छु रे डक्टरले, हानिदिन्छु रे।
तैँले यसरी नगरे मलाई रिस
यो खाने नि साम्राज्य खत्तम हुन्छ साला, वंशनाश हुन्छ डक्टरले। डक्टर चुप लाग्यो भन्दैमा हेप्ने डक्टरलाई। ल एनिवे रिसाइरहेछ, सुनौँ यसको कुरा।
उठ्छ नि फेरि, तँलाई इज्जत गर्न आउँदैन।
नबोल होइन, नबोल। एउटा रूप देखा न, कतिवटा रूप छ नि तेरो।
मैले एउटै रूप देखाएको छु ल, तर मैले कतिचोटि भनेको छु यो कुराहरू।
त छोरी मान्छे भएर सबैभन्दा घिन लाग्दो आइमाई बेरुपे आइमाई रहेछस् त, बुझिस्?
मास्टरले कुत्ता कहाँ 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 देखिस् घिन लाग्ने आइमे हो? कहाँ देखिस् मारिदिउँ भन्छु, कहाँ देखिस् तैँले मलाई, कहाँदेखि घिन लाग्ने आइमे?
फेरि टच नगर है, टच नगर। यहाँ बस, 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 यहाँ बसेर कुरा गर।
हेर्नु त
टच नगर मलाई, मलाई टच नगर, बुझ?
मलाई कहाँ देखिस् घिन लाग्ने आइमे? मास्टरले कुत्ता गर्छु।
टच नगर मलाई।
यसरी यसरी झगडा नगर्नुहोस् है तपाईँहरू।
तैँले मलाई कहाँ देखिस् के? तैँले मलाई के भनिस् के? के देखिस् ममा?
अब हतारमा
तैँले मलाई किन यस्तो गरिस्? किन प्ले गरिरहेछस् मलाई भन् त? किन प्ले गरिरहेछस्?
लास्ट डेमा उता ज्योतिसँग पनि झगडा बनाइदियो युवराजको डक्टरले, हर्लिनसँग पनि झगडा बनाइदियो।
त्यो डक्टरसँग के हो तेरो
के गर्नु, डक्टरजी हन्टिङमा हुनुहुन्छ आज लास्ट डे, अब आफ्नो पनि टिक्नै पर्यो। ठिक छ डक्टरजीको स्ट्राटेजी ठिक छ।
सम्बन्ध? के हो सम्बन्ध? हात सम्बन्धै ल्याउने, ल्याएर चाहिँ मलाई गुरु राम्रो लागेन, अहिले मैले बुझिरहेको थिएँ, त्यसले टच गरेको मलाई ठिक लागेन।
भनेको छु भन्यो
मैले
What do you mean? के भन्न खोजेको यो? के भनेको तैँले?
भने के हो,
भनेको पागल।
के भने यो तैँले? के मेरो कानमा के मैले रुवा कोचेको छु?
मैले भनेको थिएँ तँलाई, मैले अघि पनि भनेको होइन, मैले भनिरहेको थिएँ तँलाई, मैले गुरु यो काम नगर, तँ साथीहरूसँग धेरै यस्तो व्यवहार नगर, तँ अलिकति सभ्य हो, अलिकति सिरियस हो लाइफमा, मसँग म मेरो अगाडि तँ जस्तो सुकै भए पनि मेरो अगाडि सिरियस हो भनेको थिएन।
ए तेरो लागि मैले कति बानी बेहोरा चेन्ज गरेको छु थाहा छ?
मैले त्यही कुरा गरेको उसँग।
तँ अहिले आएर मसँग प्ले गरिरहेको छस्?
मैले त सब प्ले गरेको छु रे, अहिले पनि भनिरहेको छु।
अनि योसँग किन बसिस् त?
बस्यो भने सबै कुरा गलत हुन्छ।
किन अहिले हात पिटा हान्छस् है तैँले?
झन्डै हान्यो।
बस्यो भने सबै कुरा गलत हुन्छ त गुरु।
तँ जस्तो छोरी मान्छेले कोही एउटा न पनि केटा पाउँदिनस्, बुझिस्? यसको हरकत देखाइस् भने एकजनासँग लुएर भएर बस्नु सक्दिनस्, चार पाँचजनासँग बस्नुपर्छ। हँ त, हँ चार पाँचसँग बस्नुपर्छ।
ला
ल मलाई पिट, मलाई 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 के पिट, किन त्यसलाई पिटेर त्यो गर्छस्?
अहिले हान्छु नि म फेरि। चार पाँचजनासँग बस्नु, एउटा एकजनासँग बस के?
तँ चाहिँ एकजनासँग बसेको
तँ तेरो लाइफमा कोही केटासँग पनि बिहा हुँदैन यस्तो हरकत देखाइस् भने, बुझिस्?
ओ my God,
नहोस् त्यसो भए, तँ जस्तो केटा त खप्परमा लेखेको छ भने नहोस् मेरो बिहे।
नहोस् उता।
तँ चाहिँ सबै केटीहरूसँग चारिसक्छस्, घुमिसकेछस्, बुझेस्?
कोसँग चारिस्? कोसँग चारिस्?
सबैसँग चारेको छस्, मलाई मात्रै भन्छस्।
खालि यो डक्टर, खालि यो डक्टर, योसँग कति बस्छस्?
यो मेरो राइटको कुरा होइन, मैले बुझ्न खोजेको।
आलुको राइट के right? Right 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 भनी मलाई खाइसकिस्, मेरो खोक्रो बनाइसकिस् शरीर।
ला
मैले तेरो के खाएँ?
के खायो, के खाना चाहिँ के खायो,
के खाइ? सबै खाइसकिस्, के बाँकी छ?
के खाएँ मैले तेरो? तेरो खाने लायक के छ? मुटु गरेको मलाई के बाघ सोचिस्?
के छ
बाघे होस् न।
यस्तो यस्तो झगडा नगर्नुहोस् है गुरु त्यहाँ।
ए तपाईँ चुप लाग्नु,
होइन
अबि अबि
तपाईँलाई मैले हानिदिन्छु नि फेरि।
मलाई चाहिँ बोलेको मन पर्दैन
प्ले भयो तपाईँले गर्दा सबै भएको यो,
हे
तपाईँ प्ले भयो अरे, आम्मामामा
गुरु तँलाई मसँग बोल है,
तपाईँले गर्दा यो सबै भएको।
कस्तो जेलस भएको।
मलाई फेरि आक्रोशमा नल्याउनुहोस् है।
तपाईँ बोल्नु भने तपाईँ ल्याउनु, तपाईँ आउनुहोस्।
त्यस्तो ऊ एउटा साथी हो, ऊ
तपाईँ
तँलाई मसँग बोल भनेको
एउटा
के छोरी मान्छे
छु।
साथी हो, साथी हो, ऊ साथीको नाताले मसँग कुरा गरेको थियो।
एउटा खेलाउनु हो तपाईँको? खेलाउनु हो भरि ज्योति भरि हर्लिन
भयो यो पागल चाहिँ एकछिन बस्नु।
यस्तो होइन
ए यार हर्लिन आफै बोल्न लाग्यो कि हो, डक्टरलाई हानिदिन्छु भन्छ साला। भन्दैछु त वंशनाश हुन्छ नि, डक्टरले एक मुड्की बनाएर हान्यो भने वंशै सिद्धिन्छ, अर्को जेनेरेसनले संसार देख्न पाउँदैनन्, याद गर्नु। मान्छे हेरेर रिसाउनु, रिस आफ्नो ठाउँमा छ, तर ज्यान पनि त हेर्नु पर्यो नि। अब रिस उठ्यो भन्दैमा बाइकसँग बाघसँग टाइगरसँग सिङ्गल सिङ्गल खेल्छु, आइज तेरो दाँतले धेरै दुख्ने कि मेरो दाँतले धेरै दुख्ने, टोकाटोक गरौँ भनेर बाघसँग कुस्ती खेल्न जानुहुन्छ रिस उठ्यो भन्दैमा? स्यालले मर्छ त स्याल त। बाघसँग रिस उठ्यो भने ठिक छ, बाघलाई अर्कै तरिकाले बदला लिन सकियो। आइज सिङ्गल सिङ्गल खेलौँ, त अनि मलाई टोक, म नि तँलाई टोक्छु, को पहिला मर्दो रहेछ भनेर स्यालले बाघसँग गऱ्यो भने गएन स्याल, बाघको खाना भएन। त्यही भएर रिस उठे पनि धेरै चिजहरू सोचेर चाहिँ रिस उठ्नुपर्ने हुनसक्छ है त।
बस्नु डक्टर, फेरि म डक्टर सक्टर नभने कुच्याइदिन्छु नि म फेरि।
गुरु तँ पागल भइसक्यो, किन बोलिरहेको छस्?
ऊ
के हो हरकत तपाईँको?
तैँले
कुच्याइस
के हो हरकत?
मलाई जिन्दगीभर भुल्न मन छ हो।
होइन होइन, यस्तो अब तपाईँ दुवैजनाको अब के कस्तो छ सल्टाउनुहोस् है।
मैले यस्तो बारे म तँसँग बोल्दा पनि बोल्दैन जान्छु म, बुझिस् नि?
कस्तो सल्टाउनुहोस्?
त्यसमा म एउटा साथी हो,
तैँले बिचमा किन ल्याइरहेको छस् के?
के को डक्टर हो तपाईँ? के हो यो केटीको डक्टर हो?
म जे को डक्टर छु आफ्नो ठाउँमा छु है।
ल हो के म त?
अब यहाँनिर तपाईँ डक्टर यो त्यो नगर्नुहोस्, बेकारमा मेरो माथा हाइपर नगर्नुहोस् है।
त्यही त, त्यही त,
माथा
त मेरो
तपाईँ
हाइपर गरिरहेको छु मैले हजुर, के
रिस किन उता?
ल ठिक छ भनेपछि यस्तो छ कि
गर्नुहुन्छ?
गुरु त मेरो रिस किन उता बोलिरहेको छस्? मसँग बोल्न, मसँग बात गर, मलाई किन
तपाईँसँग बोल्नु नै
तपाईँलाई म रेस्पेक्ट गर्छु ठाउँमा होइन, तर तपाईँको यो हरकत छ नि यहाँ केटीसँगको
बोलाएको छैन?
होइन।
हरकत, तपाईँ एउटा डक्टर भएर आफ्नो ठाउँमा बस्नु के?
मैले सुन्नु, म तपाईँलाई भनिरहेको छु त, ऊ एउटा साथी हो, एउटा आफ्नो मतलब मसँग कम्फोर्टेबल भएर
ए साथी भए यहाँ आएर यहाँ तपाईँसँग जे पायो त्यो कुरा गर्छ यार।
गुरु म जाउँ, म जाउँ,
ठिक छ त तपाईँ उसँग
ए जानु त,
म जाउँ।
पागल भयो यो साला।
मेरो दिमाग खराब नगर, दुइटालाई यहीँ शहीद बनाइदिन्छु म।
अभि
त्यही हो दिप्लव, हेर मैले चाहिँ मेरो कुरा क्लियर गरिदिएँ तिमीलाई। मेरो अहिले बिहे गर्ने प्लान छैन। जबसम्म चाहिँ मलाई लाग्छ कि ल अब चाहिँ म यतिकोसम्म चाहिँ म इस्ट्याब्लिस भइसकेँ, म स्टेबल भइसकेँ होइन, अब चाहिँ मलाई बिहे गर्नुपर्छ भन्ने जस्तो लाग्यो भने चाहिँ of course I will inform you होइन, ल अब बिहे गरौँ भनेर म तिमीलाई भन्छु, इन्फर्म गर्छु। नत्र त्योभन्दा अगाडि चाहिँ अह नो। पछि यहाँबाट निस्केपछि पनि I will do my one.
होइन यस्तो हो नि त, होइन सुन न, यस्तो हो नि त, मान्छेले नि होइन बिहे नै गरिसकेपछि होइन अरू कुरातिर गर्नु मिल्दैन भन्ने छैन नि त, जसरी पनि त गर्न सकिन्छ नि त,
नो,
मिलेर गर्ने हो नि त।
बिहे गरेपछि के थाहा
तिम्रो कस्तो कुरा गरे यार, यहाँबाट चाहिँ तिमीसँग कपाल भएर निस्किने अनि 7 वर्ष 6 वर्ष 8 वर्ष भन्ने यो कुन तरिका हो यो?
कुर्न सक्छौ भने कुर, नत्र
त्यही तरिका हो, नत्र ब्रेकअप भनिसके त कुर्न सक्छस् भन्ने कुरा, नत्र के गर्नु।
सकिन्छ। मलाई किन भने कि तिमी यहाँ कपाल
मजनु बनाएर छोरी दिप्लवेलाई मैले त पहिल्यै भने हो, त्यतिखेर त चुमुक चुमुक भएको थियो नि त बोइसले कुदकुतेर। मैले भन्दा त सबैले मलाई नै गलत देखे नि। रियालिटी लाइफमा यो हो नि त, किनकि मुस्कान पनि गलत छैन नि त, उसलाई उसको सपना छ त नि। अब दिप्लवेसँग बिहे गरेर दिप्लवेले चुकुल लगाइदिएर ठोकेर मतलब जेसुकै होस् चुकुल लगाएर राख्ने केटी दिप्लव कहिले आउँछ र म बच्चा पाइदिएर दिप्लवेको आमा बनेर बस्छु भन्ने खालके होइन नि त नि मुस्कान। उसको आफ्नै ड्रिम छ, आफ्नै सपना छ, उसले पुरा गर्न पाउनुपर्छ नि त नि। दिप्लव चाहिँ हेरेको हेरे, अब के गर्छ त बिचरा,
माया खोज्न आएको हो नि होइन?
माया खोज्न आएको हो होइन, मैले आफूले चाहेको जस्तो मान्छे खोज्न आएको हो नि त।
माया खोजेर मायालाई 8 वर्ष, माया खोजेर सुन तिमीले त यहाँ होइन माया खोजेर मायालाई 8 वर्ष झुलाउन आएको हो तिमी माया मात्र खोज्न आएको होइन।
बिहे गर्न चाहिँ आएको होइन,
जस्तै म झुलेँ,
मैले झुलाउने कुरा नै गरेको छैन।
लभ गर्न आएको हो।
म झुलिरहेको छु नि, बुझ्यौ? कस्तो कुरा गर्छौ यार तिमी यार। मलाई त्यही भएर हो क्या, अब जतिखेर पनि यार एउटै मलाई मनमा जे कुरा लागिरहेको हुन्छ नि त्यही कुरा तिमी अगाडि कुरा गर्छौ क्या। बिहा गर्नलाई तिमीलाई लभ गर्नु, बिहा गर्नलाई 8 वर्षसँग कुर्नु, म तिमी पो ब्रह्मचारी हो त, म त बकाचारी हो। अनि कसरी हुन्छ त नि, मिल्छ त नि?
कस्तो कुरा गर्छौ के तिमी?
कस्तो कुरा गरे भने म त रियल कुरा गरेको।
तिमीसँग कुरै मिल्दैन रहेछ यार, यति कुरा पनि बुझ्न सक्दैनौ तिमीले।
ए बाबा 5 महिना 6 महिना 1 वर्ष 2 वर्ष, ल 2 वर्षसम्म ठिक छ, यो 8 वर्ष भने के हो भन त? 8 वर्षमा त के हुन्छ जिन्दगी?
8 वर्ष होइन कि तिमीले पनि यदि मलाई होइन त्यसरी हेल्प गर्यो भने होइन, मेरो फाइनेन्समा, मेरो काममा, सबै कुरोमा तिमीले पनि मलाई हेल्प गर्यो भने हामी दुवैजना सँगै ग्रो गर्न सक्छौँ। अझ 8 वर्ष नलाग्न पनि सक्छ, 4 वर्षमा हामीले सक्सेस पाउन पनि सक्छौँ नि त।
त्यही भए त नि दरवाजा खुल्ला छ।
4 वर्षसम्म हामी इस्टाब्लिस हुन पनि सक्छौँ नि त। त्यति त कुरा न यार, मलाई त्यति पनि कुर्न सक्दैन भने के माया हो?
ल यो मेरो घरको दरवाजा चाबी हो होइन, त्यहाँ भएको सबै जति छ नि तिमीले म्यानेज गर्छौ।
ल
छ्या, के गरेको तिमीले मलाई?
दराजको चाबी नै फालिदिए।
तिमीले कमाउनु, तिमीले मसँग जोडिसकेपछि नि तिमीले कमाउँदै
यो विप्लवलाई चाहिँ जसरी नै बुढी बनाउनु छ मुस्कानलाई घर लगेर। मुस्कानले यी बेसलाई मरे नि बिहे गर्दिनँ,
हिँड्नु पर्दैन कि, बिस्तारै गर्दा पनि हुन्छ क्या, बुझ्यौ?
कमाउँदै हिँड्नु पर्यो, म चाहन्छु नि त यार, तिम्रो
अझ चाबी ल्याएर दिएको।
ए बाबा इसारामा होइन, सँगै भइसक्यो बिहे नै गरेपछि पनि तिमी गर न, नै भनेको छ कमाउनु।
इसारामा नाच्ने हो र म? तिमीले कमाउनु पर्दैन, तिमी मसँग भएपछि मेरो लिए इनफ हुन्छ। मलाई कहिले इनफ हुँदैन।
एकतर्फी कुरा सुन क्या, सुन न,
मेरो एकदम ठुलो छ, थाहा छ? मेरो सोच एकदम ठुलो छ, मेरो चाहना एकदम ठुलो छ, मेरो सपना एकदम ठुलो छ। तिमीले मलाई लगेर तिमीले मलाई पुऱ्याउनै सक्दैनौ के।
त्यही भनेको।
अब तपाईँ हेर्नुहोस्, तपाईँ छोरा मान्छे भएर यसरी गर्नु धेरै नराम्रो है।
कस्तो नराम्रो? तपाईँ को हो मलाई सम्झाउने?
मलाई
बसेर सुन्नु न,
तपाईँ को हो?
यो बानी है,
इन केस उसले तपाईँले माया गरिरहेको छैन भने तपाईँ जबरजस्ती गरेर पनि उसको माया लिन सक्नुहुन्न।
ए तपाईँ माया गर्नु त, तपाईँ ठुलो कुरो नगर्नु है डक्टर, फेरि तपाईँ ठुलो कुरो नगर्नु फेरि।
म होइन भनिरहेको छु त। अब म तपाईँलाई के भन्नु बेकारमा, म तपाईँसँग केही बोल्दिनँ यार।
तपाईँ नबोल्नु त, तपाईँको यस्ता यो यस्ता पार छ।
तपाईँ एउटा प्ले बोय हो।
अह, तर म चाहिँ बिहे गरेर तिम्रो घरमा गएर सबै कुरालाई त्याग गर्न चाहिँ म सक्दिनँ।
तिम्रो बुढी भएर सक्दैन, अझ चाबी दिने
त्याग
म सबै कुरा
भइखाएको।
गर्नुपर्ने कुरा तिमीले के गर्नै पर्दैन भन्दैछु त नि यार।
त्याग्न आएको मान्छे नै होइन। म यस्तो मान्छेको खोजीमा छु कि जो चाहिँ म सँगसँगै हिँडोस्, सबै कुरामा सँगै होस्, कि म कसैको घरमा गएर कसैको फ्यामिलीको अराउन्डमा म बस्नै सक्दिनँ के। मलाई बाहिर बाहिरै बस्न छ, बाहिरै बस्न छ, बाहिरै आफ्नो काम गर्न छ।
त्यही त,
तिमी मसँग हिँड्छौ भने it's okay, नत्र I don't need you.
गुड, Independent हुनु छ।
त्यो गएर म तिम्रो फ्यामिलीसँग बस्नुपर्छ, तिम्रो घरमा बस्नुपर्छ, एउटा बुहारीको कर्तव्य निभाएर बिहान बेलुका झाडु मार्ने, भात पकाउने, चिया पकाउने गर्नुपर्छ भने म त्यसको लागि जन्मेको मान्छे होइन। म एकदम अरू नै कुराको लागि जन्मेको मान्छे हो।
त्यही त,
के को लागि जमेको तिमी
म भनेको यो संसार जित्न जन्मेको मान्छे हो, म अघि बढ्न जन्मेको मान्छे हो, म एउटा ठाउँमा सीमित भएर बस्न जन्मेको मान्छे होइन।
संसारमा नि? संसारका केही मान्छेहरूको पहिला मन जित्न सिक्यो होइन, अनि संसार जित्छ क्या, बुझेन?
मलाई कसैको मन जित्न छैन, मेरो आफ्नो मन खुसी छ भने it's okay. म कसैको मन जित्नलाई कसैलाई खुसी बनाउन आएको होइन र कसैलाई खुसी बनाउन पनि सकिन्न। सो तिमी मसँग हिँड्न रेडी छौ भने it's okay, दुईजना मिलेर प्रोग्रेस गरौँ, दुईजना मिलेर ग्रो गरौँ। नत्र तिमी आफ्नो घरमा लगेर मलाई बुहारी बनाएर राख्न खोज्छौ भने चाहिँ
बुढी बनाउने, चाबी दिँदो रहेछ अझ।
I don't like, के हो बोल्न नि आउँदैन। I am not meant for that. म त्यसको लागि बनेको होइन।
ठिकै छ त, त्यसो भन्दा गर्लफ्रेन्ड बोयफ्रेन्ड नै बनिराखौँ, पछि कुनै दिन त्यस्तो फिल आउँछ आयो भनेदेखि अनि सोचौँला नि त।
मैले त्यही त भन्न खोजिरहेको छु त।
त्यही त नि, अघिदेखि त्यही भन्न खोजिरहेको छु।
तर तिमीले त्यो 8 वर्ष म बिहे के अरे गर्दिनँ भन्ने कुरा चाहिँ मलाई खटपट, मलाई चित्त बुझेन, बुझेनौ?
मैले 8 वर्ष भनेकै छैन यार। म 27 28 वर्ष, म 23 वर्ष भइसकेँ।
23 भयो त, 27 28 भनेको कति वर्ष भयो त?
अब 24, 25, 26, 27, 28, अब 5 वर्ष त भनेर भनिरहेको छु नि यार। Wait for me no.
28 भन्यो होइन तिमीले। अब नेपालीको टाइम के अरे ऊ तिमीले 30, तिमीले अनि तिमीले कतिमा कतिमा ल कतिमा कति एजमा बिहा गर्न खोज्छौ?
मैले 28 भनेकै छैन, किन तिमी 28 28 28 भनिरहेको छौ एक करोड यार? मैले एज भन्न खोजेको होइन। जबसम्म म आफ्नो लागि एउटा घर र एउटा गाडी किनिसक्दिनँ तबसम्म म बिहे गर्दिनँ। मेरो पर्सनल आफ्नो मेहनतको कमाइले बनाएको कुनै मेरो आफ्नो पर्सनल जुन सम्पत्ति हुन्छ त्यो जोडिसक्दिनँ तबसम्म मलाई बिहे गर्न छैन।
अनि त्यो त अनि किन 28, 23को 28 किन त?
त्यही हो, तबसम्म म ब्रह्मचारी नै बस्छु।
5 वर्षै भने पनि ल 5 वर्ष भयो भने 5 वर्षसम्म चाहिँ किन ग्याप भने क्या?
म 2 वर्षदेखि म ब्रह्मचारी छु, थाहा छ तिमीलाई? म 2 वर्षदेखि र म यो कन्टिन्यू दिन्छु यसलाई। म कन्टिन्युसली म जबसम्म आफ्नो खुट्टामा उभिन्न, जबसम्म
2 वर्षदेखि ब्रह्मचारी भनेपछि 2 वर्ष अगाडि चाहिँ ब्रह्मचारी रहेनछ। ब्रह्मचारको सबै अत्याचार पार गरिसकेपछि चाहिँ उसलाई सोच आएछ, होइन यो सब गलत है, आजदेखि म ब्रह्मचारी। 2 वर्षदेखि उसले गर्न छोडिछ भनेको मतलब बुझ्नुभयो नि? बुझ्नुहुन्छ होला, मेरो भिडियो हेर्न थालेको धेरै वर्ष भइसक्यो। अब यति नै बुझ्नु भन्यो भने त के मजा आएर।
म आफ्नो लागि एउटा घर र एउटा के अरे गाडी किनिसक्दिनँ तबसम्म अह।
नो नो बिहे।
यसरी भनेर तपाईँ आफू जित्नुहुन्छ। ल जित्नुभयो, तपाईँ जितिसक्नुभयो।
होइन, मैले जितिनँ,
म हारेँ,
त यसरी भनेर आफ्नो क्यारेक्टर आफै डाउन
होइन लो, मैले
होइन
गरिरहेको छस् के कुरो, बुझिस् नि?
म हारेँ है, तपाईँसँग म हारेँ।
होइन मैले जितिनँ ल, त्यही पनि तपाईँ लो होइन लो, म तपाईँभन्दा सानै छु, म तपाईँ होइन, सुन्नु त, सुन्नु मेरो ए ब्रो सुन्नु सुन्नु, तपाईँ एउटा
तपाईँ एकदम महान हुनुहुन्छ, तपाईँ एकदम ठुलो होइन, तपाईँ ठुलो ठुलो आवाजमा कुरा गर्नुभयो।
डक्टर धन्न शान्त स्वभावको, अलि हत्तपत्त नरिसाइहाल्ने खालको मान्छे रहेछ होइन। अब त्यो मै जस्तो रिस उठ्ने खालको मान्छे भए भए चाहिँ यहाँ कि तँ छैन कि म छैन, लु आइज हो।
मभन्दा ल डक्टर जस्तो मान्छे होइन, तपाईँ एकजनासँग लोयल भएर बस्नुहुन्न यार।
अनि म माया कहाँ गर्छु कि म लोयल भएर बस्छु? मलाई साथी सम्झेर आफ्नो मतलब भित्र मनको कुराहरू बोल्न आइरहेछ भनेपछि म उसलाई के भन्ने? माया गर्ने म उसलाई?
तपाईँ रिजेक्ट गर्न सक्नुहुन्न, तपाईँले त गुरुले मन पराएको, तपाईँ किन यहाँ बस्नुभयो भने रिजेक्ट गर्न सक्नुहुन्न यार?
होइन होइन, अनि म त सम्झाइरहेको थिएँ त, भनिरहेको थिएँ त।
म सब सँगै बस्न रिजेक्ट गर्नको लागि के हामीसँग त्यो नराम्रो सम्बन्ध छ?
अनि तपाईँ यसरी जोडले बोलेर, तपाईँ जोडले बोलेर अनि मलाई मतलब तल देखाउन चाहनुहुन्छ भने ठिक छ, म तल नै छु।
जोडले होइन, ल तपाईँ मभन्दा माथि नै बस्नु, तर तपाईँको हरकत भएन नि त यार।
के गरे यार डक्टरले?
मैले केही गरेकै छैन भनिरहेको छु त।
गुरु म साँच्चै तल पड्काइदिन्छु है, मलाई रिस उठिसक्यो।
ए पढ पढ,
हान्दैन झ्याममा सालेको।
किन हर कुरा बुझ्न खोज्दैनस्? के भइरहेछ भन्ने कुरा
के बुझ्नु, मैले बुझ्न बाँकी के छ?
सबै कुरा आँखाले देखेको सही हुँदैन त गुरु।
ए डक्टर सुन्नु, अस्ति पनि यहाँ आएर मैले त्यहाँ गएर बसेँ, मैले सम्झाएँ हो किन हो? अनि आज त्यही हरकत दोहोऱ्याएपछि
त रङ छस्, रङ छस्, रङ छस्, रङ छस्।
होइन होइन,
म जतिखेर नराम्रो कुरा मात्रै बुझ्छस्, बुझ्नु लाग्दिनँ।
चुप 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 चुप। म एउटा केटीसँग यहाँ रुममा, एउटा रुममा आएर पर्सनल्ली कुरा गरेँ भने तँलाई कस्तो लाग्छ? भन भन भन।
यस्तो छ
पर्सनली कुरा पनि के गरिरहेछ भन्ने हुन्छ क्या, बुझिस् नि? मलाई कहिले पनि त्यस्तो हुँदैन।
यहाँ। ओ गुरुजी,
म कुरा के गरिरहेछ भन्ने कुरा बुझेर मात्रै म हुन्छु, बुझिस् नि? यस्तो बेहोरा देखाउँछु।
गुरुजी यहाँनिर होइन त्यस्तो केही पनि छैन, क्यामेरा छँदैछ चारैतिर, अनि टेन्सन लिनुपर्ने कुरै छैन है।
ए डक्टर साहब, माया गरेपछि माया गरेको, मैले माया गरेको छु नि त उसलाई, कोही केटासँग गएर बसी भने मलाई हटाउँदैन यार।
रुममा आएर एक्लै होइन, अनि होइन ठिक छ त्यो हल
उसलाई अस्ति सम्झाएँ मैले, म सक्दिनँ नि, मेरो मैले माया गरेको मान्छे कोही अरूसँग गएर बसेको म देख्न सक्दिनँ नि त यार।
ल ल होइन ठिक छ, ठिक छ। तपाईँले अब जसरी जे गर्न मन लागिरहेछ गर्नु है, तर म यति भन्छु, छोरा मान्छे भइसकेपछि अलिकति छोरी मान्छेमाथि ठुलो आवाजले कुरा गर्दा पनि नराम्रो हुन्छ है।
लो लो, मेरो त मिस्टेक भयो होला होइन, तर तपाईँले कोही मान्छेलाई माया गर्नु भने तपाईँ त्यो माया गरेको पार्टनर चाहिँ कोही केटासँग गएर एउटा रुममा गएर बस्यो भने तपाईँले माया गरेको मान्छे जेलस फिल हुँदैन?
है म अनि के गर्ने त जबरजस्त, अनि के गर्ने, जबरजस्ती खोसेर माया पाउँछ त?
त्यही त नि, पिटेर हुन्छ।
माया खोसेर पाइँदैन।
जबरजस्ती उसलाई हेपेर कराएर माया पाउँछ?
एकछिन एकछिन सुन्नु, एकछिन, मेरो माया खोसेर जुधेर पाइँदैन क्या, माया भनेको मनदेखि हुनुपर्छ, बुझ्नुभयो?
के भयो बुझ्दा के भयो
गुरु त मेरो एउटा कुरा गर, म मेरै
अर्को नि आयो बिहान यसको र ज्योतिको आगो लगाइदियो, अहिले गुरु र हर्लिनको आगो लगाइदियो। के भयो के भयो भन्दै आइरह।
रिस उठ्न किन बहिरहेछस् के? मलाई रिस उठिरहेको छ। मसँग बोल्न त किन उसको मेरो रिस उठ्न पुगिरहेछस्?
के डक्टरले दिने जति माया म तिमीलाई दिन सक्दिनँ?
एकछिन
मैले तँलाई
भाइ तिमी किन आएको यार?
तपाईँ सुन्नु न, तपाईँले के हो भन्नु न, भाइलाई भन्नु न भाइ। डक्टर त त्यस्तै हो के, छोडिदिनु।
डक्टर त त्यस्तै हो रे, भर्खर उसको नि घर जलाइदिएको थियो नि त, डक्टर त त्यस्तै हो क्या, डक्टर त्यस्तै हो रे।
भयो तिमीहरू उता जाऊ, मलाई रिस नउठाऊ सबैजना।
त्यस्तै गरिरहेको थियो, उसँग पनि त्यस्तै गरिरहेको थियो,
ओ भाइ, ओ देख्नुभयो,
ल
छोडिदिनु न।
भयो तिमीहरू उता जाऊ, मलाई रिस नउठाऊ सबैजना।
ज्योति जाऊ, त्यो
ज्योतिषसँग पनि त्यस्तै गरिरहेको थियो, उसँग पनि त्यस्तै गरिरहेको थियो।
ओ भाइ, ओ देख्नुभयो,
तपाईँ
होइन ठिक छ,
देख्नुभयो, तपाईँ रङ छ कि म रङ छ?
सुन्नु न,
ल भन्नु, लु तपाईँको अगाडि मै रङ भएको थियो अहिलेसम्म,
अब रङ
म पहिला पनि होइन
भाइले आएर डक्टर उस्तो
त सुन,
होइन।
भनिरहेछ।
तेरो लागि नि, तेरो लागि यही हो माया, यही हो तेरो।
ए एकछिन एकछिन,
माया
तैँले मलाई थर्काउँदैमा, तैँले मलाई ठुलो स्वर गर्दैमा, तैँले गरेको माया यही हो मलाई।
ए एकछिन, ए सुन, एउटा कुरो मानिलिनु, तेरो ठाउँमा म छु होइन, मैले अस्ति पनि एउटा केटीसँग बसेँ, तैँले मलाई गाली गरिस्, फेरि केही केटीसँग आएर म बसेँ भने तँलाई हटाउँछ हुँदैन? माया गरेको मान्छे।
अगाडि कुरा सोच्छन् कि एकैचोटि बसेको देख्ने बित्तिकै गाली गर्छन्, कुरा के हो भन्ने कुरा नबुझिकन झगडा गर्छन्। पागल हो त।
ए रिस हुँदैन कोही मान्छेलाई माया गरेपछि अरूसँग बस्दा रिस उठ्दैन?
रिस भयो भने यसरी देखाउँछन्। पागल हो, यो दिमाग कहाँ गएको छ तेरो?
कसरी देखाउँछ अन्त?
सोध्नु पर्दैन के भइरहेछ भन्ने कुरा।
अब मलाई के थाहा त के
सँगै बस्छ भन्न सबै कुरा गलतै हुन्छ भन्ने छ, केही न केही सम्बन्ध नराम्रो सम्बन्ध छ भन्ने छ।
तँ मैले ए सँगै बसेर गलत हुन्छ भन्ने छैन छँदा, तर
अनि थाहा रहेछ त दिमागमा के छिरेको छ अहिले।
सुन, सबै कुरा आँखाले बोलेको सत्य हुन्छ, के अरे आँखाले देखेको सत्य हुन्छ भन्ने पनि हुँदैन होइन, बुझिस् नि?
गलत के सुनिस् त्यसो भए? यहाँनिर गलत के बोलेको सुनिस्?
तैँले के भनिस् यहाँ? गुरुले मलाई खालि टच गर्छ, गुरु मलाई मन पर्दैन भनिस् भन्नस्?
मैले गुरुले खालि टच गर्छ भनेको छुइनँ, गुरुले विदाउट पर्मिसन मलाई टच गरेको मन पर्दैन भनेको थिएँ।
कहिले कहिले गरे म त तेरो पर्मिसन बिना कहिले टच गरेँ भन्, कहिले गरेँ?
जहिले गर्छ।
टच गर्नुको मतलब यसरी छुनु, ठाउँ ठाउँमा छुनु मात्रै हुँदैन, बुझिस् नि?
ए नछो भन्नु, म हेर्दा पनि हेर्दिनँ, दूरै बस्छु, यतिको दूर बस्छु यार।
मलाई
यस्तो हो नि त बिहा ल यहाँबाट कपाल बन निक्लेपछि होइन, भनेपछि 8 वर्ष भन्नु न ल 5 वर्ष भन्नु, तिमीले त तिम्रो कुरा मैले त 8 वर्षै भन्छु हेर, किनभने तिम्रो टाइम मलाई थाहा छ, दुई नेपाली टाइम होइन, तिमीले भनेको टाइममा पनि ल 5 वर्ष भए पनि होइन, 5 वर्षसम्म त यार मेरो पनि त हेर न,
के हेर्नु
अनि
तिम्रो के हेर्नु? केटा मान्छे कहिले बुढो हुन्न।
कस्तो बुढो हुन्न भने
गुड, स्याबास।
किन तिमीमा त्यो कन्फिडेन्स छैन?
कन्फिडेन्ट होइन, मलाई पनि त छ नि त इच्छा चाहना, मलाई पनि त के छ भन्दा मलाई पनि छ नि त अब यसो टक्क बिहा गर्ने होइन, टक्क। अनि
म कसैको इच्छा चाहना पुरा गर्न आएको होइन, म मेरो आफ्नै इच्छा चाहना, मेरो आफ्नो इच्छा चाहना पुरा हुनु पर्यो, त्यसमा तिमी सपोर्ट गर्छौ भने it's okay, it's good for me, नत्र चाहिँ म कसैको पनि
ओइ तिमीलाई त यार पैसा घिमिरेले इन्जेक्सन हाने कि हो।
पैसा घिमिरे होइन कि मेरो आफ्नो पर्सनल सोच हो। यो कुरा निस्केको थिएन, जब कुरा निस्क्यो तब मैले भने। योभन्दा अगाडि मैले सायद तिमीलाई फर्स्ट डेटमा पनि भनेको थिएँ होला।
अनि तिमीले यो कुरा यो अनि सुन न, होइन यो बिहा भन्ने कुरामा यो अब 5 वर्ष 6 वर्ष भन्ने कुरा त आज आयो नि त एक्कासी। अब जब
अब तिमीले आएर सिधै अब हामी यहाँबाट निस्केपछि बिहा गर्न पर्छ भनेर भनेपछि के अन्त?
अनि बिहा गर्ने हिसाबले त म पनि त पार्टनर खोज्न आएको हो नि त।
म नि बिहे गर्ने हिसाबले नै खोज्न आएको हो होइन? मान्छेको 10-15 वर्ष लभ परेर बिहे हुन्छ यार।
तिमी त यार बरु घर सर बनाइसकेर ब्लाइन्डेडमा आएको भए भइहाल्थ्यो।
कस्तो कुरा गर्छ? के भनिस् तैँले डक्टरसँग?
मैले तँलाई
मलाई हटाउँदैन यार अलिकति, मैले माया गरेपछि मलाई हटाउँदैन। के भनेको तैँले डक्टरसँग? त्यही शब्द भन्ने हो।
तैँले अस्ति के भनेको थिइस्? बिहे पछाडि मात्रै तँलाई मैले टच गर्छु भनेको थिइस्, तर तैँले मलाई टच गरिरहेको छस् यो कुरा पनि। अनि अर्को कुरा मैले के भनेको थिएँ भनेपछि गुरुले एकदम नराम्रो हरकत
टच पनि गर्छ, किस पनि गर्छ।
ए टाढा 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 मेरो नजिकमा आइज।
गर्छ, मलाई त्यो हरकत किन अरू बेला त नजिक आउँदा खुसी हुन्थेस्, आज त
कहिले खुसी भएँ म? त्यो म किन
खुसी हुँदैन रहेछ किन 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 रिसाएर बसिरहेको छस् त अनि? तँलाई म नजिक आएको इरिटेट भइरहेको छ भने किन म बस्छस् त नि?
कोही छोरी मान्छेले एउटा केटासँग चाहिँ मेरो बारेमै कुरा काट्यो भने त्यो मान्छेको के म भलो भनौँ, खुट्टा ढोकौँ, पूजा गरौँ?
म तर्सिरहेको छु कि बिस्तारै बोल्नु, मलाई कस्तो
ठुलो स्वरले केही पनि हुँदैन यहाँनिर।
तैँले किन कसरी बोलेको त्यसो भए केही हुँदैन भने?
ठुलो स्वरले कसैले कसैलाई जित्दैन यहाँ।
अनि तैँले मलाई जितिस् नि त।
के भनिस् त्यहाँनिर डक्टरसँग? त्यो कुराले म सम्झी सम्झी मलाई यस्तो।
त अब हप्ता त हरकत
आग लगे बस्तीमा, डक्टर उता बस्तीमा साला।
बानी सुधार्छ, सुधार्दैनस् त अब।
ए बाबा, त्यो डक्टरसँग के कुरा गरिस् भन्? के कुरा गरिस्? के कुरा गरिस् डक्टरसँग भन्?
ल टाउकै ठोकाइदियो, टाउकै ठोकाइदियो त त्यसले आफ्नो।
ओ गुरुजी, गुरु गुरु हेलो गुरु ब्रो, एकछिन
त्यो डक्टरसँग के भनेको भन् भन्? त्यो डक्टरसँग के भनेको?
मलाई इरिटेट भइसक्यो तँलाई सम्झाउँदा।
एकछिन एकछिन, हर्लिन हर्लिन, ऊ म एकछिन भनिदिरहेको छु है।
तपाईँ यार एकछिन बिचमा।
ऊ मसँग एकदम आफ्नो मनको कुरा भन्न आएको थियो है, साथी हो।
सुनिदिउँ न।
अनि तपाईँले पनि जुन ज्योतिको बारेमा भनिराख्नु भएको छ एज अ फ्रेन्ड नै हो, ठिक छ है, त्यो एज अ फ्रेन्ड।
हो, त्यो कुरो चाहिँ क्लियर गर्नु पऱ्यो कि डाक्टर साहब। अब
अब तपाईँहरू यदि म पहिला पनि भनेको छु, यदि केटीले माया गर्छ र केटाले माया गर्छ भने कसैले थर्ड पर्सन आएर कसैलाई केही बिगार्न सक्दैन।
डक्टरसँग कुरा क्लियर गरेर आएको हेर्नु न त्यो।
यदि त्यो बिग्रिरहेछ भनेपछि त्यो माया नै होइन, त्यो पहिला पनि म भन्दै आइरहेको छु। तर अहिले आएर तपाईँ मलाई
त्यही पनि यहाँ
डक्टर साहब अलिकति डाउट त हुन्छ नि यार, माया
तिमीहरू सुन है, तिमीहरू सुन।
ठिक छ, अब ठिक
गरिसकेपछि।
ल ठिक छ, ठिक छ, डाउट हुन्छ।
छ, जे डाउट छ तपाईँहरू क्लियर गर्नुहोस् है। म तर्फबाट त्यति नै हो, मैले केही पनि त्यस्तो
होइन,
ल सुन
छैन
मबाट पनि
सुन, ल
भनेको
गल्ती भयो भने नरिसाउनु है, म आवेशमा आएर गल्ती भयो भने त्यसको लागि बरु सरी नै भन्छु।
डाक्टर साहब चुप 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 चुप, त बिना काम नबोल, त बिना काम नबोल।
होइन। ठिक छ, होइन, ठिक छ, ठिक छ। तपाईँ आफ्नो
ल चुप, तिमीहरू सबैजना चुप लाग। यहाँ म तिमीहरूलाई के भन्दैछु भने डक्टरले केही पनि गल्ती गरेको छैन हेर, डक्टरलाई बिचमा ल्याउनु पर्ने जरुरतै छैन।
तपाईँहरू जबरजस्ती मलाई नै
उसले ऊ मसँग आएर एउटा
ए
रङ
कुरामा
डाक्टर साहब एउटा एकछिन एकछिन, तपाईँको अगाडि यसले मैले टच गरेको राम्रो लाग्दैन, गुरु मन पर्दैन, अहिले आएर गुरुलाई बुझेको भनेको हो नि,
बनाइराख्नु भएको छ। होइन,
सुन सुन सुन,
हो गुरुलाई बुझिरहेको छु भनेको छ यसले।
गुरु मन पर्दैन भनेर भनेको छैन उसले, गुरु मन पर्दैन।
मैले गुरुलाई हरेक कुराहरू सुधार भन्छु, उसले मेरो कुरा ध्यान दिँदैन
हो,
ए डाक्टर साहब म केही गरी मेरो हेबिट नसुधार्ने मान्छे यसको लागि सुधारिरहेको छु यार मैले यहाँनिर।
भनेर मैले।
आमामा कस्तो राम्रो ह्याबिट थियो अनि सुधारे भनेर उसलाई कति दुःख लागेको हेर्नु न।
त्योभन्दा कति गर्नु त म यार।
जङ्गलीलाई मान्छे बनाउँदाखेरि पनि अझ यसको लागि मैले कति सुध्रेँ अरे, कति ठुलो काम गरिरहेको छ। त्यो त दुनियाँको लागि पनि सुध्रिनुपर्छ नि। यति बाँदर बेहोरा भयो भने कसले मन पराउँछ?
ठिक छ, त्यो
अनि त आफ्नो हेबिट सुधार्नको लागि डक्टरलाई किन बिचमा ल्याउँछस् त? किन उसलाई हर्काइरहेछस्, थर्काइरहेछस् किन त? अनि बेकारमा किन बेकारमा बिना काममा?
ए भयो हजुर भयो, म गल्ती भएँ, भयो जाऊ
हे डक्टर, सुन सुन सुन, मेरो कुरा सुन सुन, त धेरै बोल्छस्, मेरो कुरा सुन्दैनस्?
फेरि भिडियोतिर
त्यो डक्टर म एउटा कुनामा टाँसिएर बसेको भए पनि तैँले गर भन्न सुहाउँछ।
ल ठिक छ, तपाईँहरू क्लियर गर्नुहोस्, म गएँ है।
डक्टर म त्यहाँ हात पक्रेर चिप्केर बसेको थिएँ, अँगालो मारेर बसेको थिएँ नि तैँले त्यस्तो बोल्नलाई। तेरो माया यही हो?
तिमी गर
जेलस हुनु पनि एउटा लिमिट हुन्छ, बुझिस् न? हदभन्दा
हो
ए ए ए अहिले आएर तेरो माया यही हो, तिमी गर त्यो केटासँग मलाई गुरुले टच गरेको मन परेन, गुरु यस्तो केटा उस्तो केटा बुझिरहेको छु भन्ने, मलाई आएर तेरो माया यही हो भन्ने।
बढी जेलस भयो भने सम्बन्ध आफै छुट्छ, आफै टुट्छ। हेर हेर, यहाँनिर सम्बन्ध बिग्रियो भने नि एकअर्कालाई थुकेर हिँड्छन्, यहाँनिर हेर्न पनि चाहँदैन अनुहार। मेरो सम्बन्ध त्यस्तो उसँग छँदा पनि थिएन, मैले उसलाई अहिले हाम्रो फ्रेन्डसिपको नाता पनि त्यति राम्रो नभए तापनि मैले उसलाई राम्रो साथी मानेको छु हेर। र मैले राम्रो साथीको नाताले के भन्यो भनेपछि गुरुलाई मैले कतिचोटि यो व्यवहार नगर भन्छु, उसलाई साथीहरूसँग यस्तो व्यवहार यस्तो उस्तो धेरै चकचक नगर, कति बानी बेहोरा सुधार भन्छु। मैले भने केही पनि मान्दैन। मैले उसँग जस्ट सजेस्ट मात्रै गरिरहेको थिएँ, बुझिस्? मैले उसलाई भनी मात्रै रहेको थिएँ, अब म के गरौँ, म कस्तो गरौँ भनेर मैले उसलाई मात्रै भनी मात्रै रहेको थिएँ, बुझिस् नि? तैँले भनेको मान्दै भए त मैले उसलाई स्वीकार गर्नु पर्दैन थियो नि त।
ए बाबा यस्तो हो क्या, मैले कोही मान्छेलाई माया गरेँ भने त्यो मान्छेलाई म जिन्दगीभरि माया गर्छु क्या, म त फेक सेक गर्दिनँ र म कोही केटासँग गएँ भने म हेर्नै सक्दिनँ क्या, मेरो मुटु कमजोर छ क्या, कोही मान्छेलाई माया गरेँ भने अरू केटासँग गएको हेर्नै सक्दिनँ त म के गरौँ, म कमजोरी हो त्यसमा?
तेरो माया यही हो त, तेरो माया यही हो।
कमजोरी त
मैले त अब खै त्यस्तो यार 8 वर्ष के अरे 5 वर्ष 5 वर्ष तिम्रो लागि 8 वर्ष 9 10 वर्ष लाग्छ मलाई यार।
हेर, मेरो लाइफको डिसिजन मैले लिने हो, तिमीले लिने होइन।
किन किन
छोडा, मलाई तिमीसँग बोल्नु नै छैन यार, सधैँ देब्रे देब्रे कुरा गर्छ, यस्तो देब्रे कुरा गर्ने
देब्रे देब्रे कुराहरू।
तिम्रो लागि 5 वर्ष 6 वर्ष बिहे गर्दिनँ भन्दा के त
मान्छेसँग मलाई कुरै
ए आमा
यार।
गर्दिनँ त। अनि मेरो इच्छा हो कहिले बिहे गर्ने कहिले नगर्ने भनेर। You are no one.
भनेपछि यार तिमी अहिलेसम्म पनि स्योर छैन है,
छैन छैन, त्यो त ग्यारेन्टी छैन।
Sure छैन होइन तिमीसँग मैले
तिमी अब कहाँ हिँड्न लागेको ठमक ठमक गर्दै?
अब म यसो बाहिरतिर जान लागेको।
त्यो त कता हिँडेको बिजुली भएर।
मुटु कमजोरी भयो? कसरी कमजोर भयो? यत्रो उमेर यत्रो ज्यानदार भएको मान्छे
ए मेरो माया नि, मेरो माया एकदम चोखो छ क्या, कोही मान्छेलाई गऱ्यो भने मनबाट गर्छु क्या, कुनै बाहिरबाट देखावटी माया गर्न आउँदैन मलाई, मेरो देखावटी मन छैन, बुझिस् नि? कस्तो कुरा गर्छ यार, माया गरेपछि एकदम मनदेखि गर्छु कि म यार।
अब के गर्नु? मलाई खा, म मार खा अब, अनि प्रब्लमको सल्भ हुन्छ, प्रब्लमको सल्भ हुन्छ।
मलाई खा बरु, मलाई खा, मलाई खा, मलाई
तैँले यही चाहन्छस् होइन कि म मरौँ, अनि मरेपछि ढुक्क हुन्छ होला नि त।
मलाई मलाई चाहिँ मार बरु, मलाई मार,
ला हातै दुख्ने गरी हान्थ्यो आफ्नै टाउकोमा। ल हेर्नु, यसले अहिले यस्तो गर्छ, हर्लिनले बे गरी भने बेल्ट खोलेर मुखै मुखमा हान्छ।
मलाई मार।
हेर हर्लिन बेबी, बेलैमा विचार गर्नु। जङ्गली र मान्छेमा त हामीले छुट्याउन सक्नुपर्छ नि त। बिहे गरेर डिभोर्स भएर दुईवटा बच्चा पाएर बुढाको बेल्ट टाउकोमा खाएर बुढालाई छोड्नुभन्दा त्यस्तो बुढालाई सुरुमै साइड लगाएको राम्रो।
मेरो कति म तैँले मलाई माया भन्दा पनि धेरै हर्ट गर्छस्, छ्या तेरो माया साँचो होइन, जा मेरो जिन्दगीबाट, मलाई चाहिएन कुत्ता कमिना
हो होइन होइन होइन, ए
तर गुरुको पनि केही गल्ती छैन, यो मायामा इनएक्सपिरियन्स छ।
बौला खाते,
माया धेरै माया नगरेको केटाहरू यस्तै हुन्छ, किनकि कसरी माया गर्नुपर्छ नै आउँदैन। अनि त्यसपछि जङ्गली जङ्गली बेहोरा हुन्छ क्या। अनि जति धेरै केटाहरूको लभ पर्दै गयो एक्सपिरियन्स हुँदै जान्छन्, अनि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर सिक्दै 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 गइन्छ क्या। त्यो गुरुको नि एक हिसाबमा यो बिगिनर हो क्या लभमा, यसको खासै धेरै लभ परेको छैन, अनि यसलाई थाहा नै छैन लभ कसरी गर्ने भनेर,
मलाई रिस उठाउँछ कुकुर।
एउटा कुरो भनौँ, मायामा
म्याच्योर्ड पनि छैन।
एउटा मात्रै न 100वटा भन्, यहाँ बसिरहेको छु म,
सुन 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 सुन, मायामा झगडा हुन्छ क्या, बुझिस् नि?
फेरि कराएको
त्यो झगडा बिनाको माया मजा पनि आउँदैन कि होइन? तर चुप, त्यो अरू केटासँग गएपछि म हेर्न सक्छु?
त्यही भएर मजा लिइरहेको छ झगडा गरेर। गएको छैन कि बसेर के कुरा गरिरहेको छ भन्ने कुरा त बुझ, बस्ने बित्तिकै सबै कुरा नराम्रो हुन्छ त।
कोमामै पुग्यो त नि।
ए भाइ सुन न यार, तिमीले कोही केटीलाई माया गर्छौ भने अरू केटासँग हेर्न सक्छौ यार? भन न यार, कस्तो यार।
हेर हेर गुरु, मलाई लाइफमा
यसले त नबोले पनि हुन्छ, अरू केटीसँग हेर्न सकिँदैन रे। आफू चाहिँ गुड मर्निङ भन्दै अर्को केटी च्यापेको चाहिँ केटीले हेर्न सक्नुपर्ने रे, अनि डक्टर बोलेको नि हेर्न नसक्ने रे। यो
टक्सिक रिलेसन चाहिएको छैन। हेर
म एकदम ट्रुली माया गर्छु क्या, गरेपछि हतपत कसैलाई माया गर्दिनँ क्या, त्यही भएर मलाई माया गर्न
बोल्दा जलन भएको हेर्नु त यसलाई आज आमामामा। उसले चाहिँ अँगालै मारिदिँदा किसे खाइदिँदा पनि जलन हुनु हुँदैन रे ज्योतिले। अनि ज्योति चाहिँ अब डक्टरसँग बोल्यो भनेर यहाँ एटिट्युडमा बसेको छ,
डर लाग्छ क्या भाइ। कोही मदेखि एउटा कुरो, तिमी मदेखि टाढा हुन्छौ कि भन्ने डरले मलाई दिनरात पिर्छ त म के गरौँ? कोही केटासँग देख्यो कि यसलाई चाहिँ इम्प्रेस पार्ने हो कि भन्ने डर हुन्छ मलाई, त्यही भएर चाहिँ म कोही केटासँग नजाऊ भनेर दिनदिनै टर्चर गर्छु कि यार। मलाई डर हुँदैन माया गरेपछि तिमी त्योसँग बसेको छौ, पछि त्यसले तिमीलाई कन्भिन्स गरेर तिमीलाई आफ्नो बनाउने कि हो कि भन्ने डर हुन्छ क्या माया गरेपछि। अनेक डर हुन्छ, अनेक चिन्ता हुन्छ, मेरो गर्लफ्रेन्डलाई उसले केही भन्ने हो कि इम्प्रेस पार्ने हो कि भन्ने डर हुँदैन यार माया गरेपछि।
यसको मतलब तेरो नजरमा म क्यारेक्टरलेस छु, म जोसँग पनि टाँसिन सक्छु, म जोसँग पनि जान सक्छु, म जोसँग पनि जान सक्छु।
होइन त्यस्तो छैनौ, त्यस्तो छैनौ, तर तिमी
कसैले मलाई इम्प्रेस गर्न खोज्यो भने म इजिली इम्प्रेस भएर त्यहीसँग गइदिन्छु। त्यसो भए होइन, तैँले यही भन्न खोजेको होइन? के विश्वास भयो त त्यसो भए?
विश्वास छ, बिलिभ छ तिम्रो।
म तँसँग बस्नुन्जेल मात्रै सम्बन्ध राम्रो, म तँसँग अलिकति एक पाइला मात्रै टाढा अथवा म घर गएँ यताउति साथीहरूसँग बसेँ भने त्यो भनेपछि तैँले मलाई डाउट गर्दैनस्। तेरो सम्म तैँले मलाई सोच्ने कुन चाहिँसँग गई, कुन चाहिँसँग रात बिताई, कुन चाहिँसँग होटेलमा, कुन चाहिँ कहाँको होटेलमा छ, तैँले यही सोच्ने होइन त्यसो भए?
एउटा कुरो भन, रिलेसन भएपछि कल वेटिङ देखायो भने पनि डाउट हुन्छ क्या, यो कोसँग बोलिरहेको छ भन्ने डाउट हुन्छ, यो अरू केटासँग बोली कि भन्ने डाउट हुन्छ। म्यासेज गरेर रिप्लाई दिएन भने एक घन्टापछि रिप्लाई दियो भने पनि यो कुनै केटासँग चाहिँ बोलिरहेको छ भन्ने डाउट हुन्छ। कोही केटासँग गएर बसी भने पनि यसको रिलेसन यो केटासँग चाहिँ केही न केही छ भन्ने हुन्छ क्या रिलेसन भएपछि यार।
अनि अब यसको
अलिकति डाउट बिनाको माया त के माया हो? त्यो माया नि होइन, त्यो त एउटा चिट हो। के माया?
अनि यही कुरा राम्रोसँग बोल्न सकिँदैन भने कि यसरी थर्काउनु पर्छ?
त्यसको बोली नै ढोलो
मायामा डाउट भएन, झगडा भएन, एकअर्कालाई कुटपिट पनि भएन भने त मायै हुँदैन।
ल आइज त त्यसो भए, मैले तँलाई कुट्छु कुत्ता,
कुट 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 तेरो कुटाइ, तेरो कुटाइ त खाँदा खाँदै म कुन दिन मर्छु थाहा नै हुँदैन।
मार बरु, मलाई दिमाग मार,
मार्दैन त मार, मार। मायामै मर भनेर एउटा शहीद बनाएर एउटा राखिन्छ नि यो काठमाडौँमा।
पागल भयो यार। आता माझी चटकली
काठमाडौँमा बस्न मन छ भन्न, आइज म किर्तिपुरमा तेरो मन्टो झुन्डाएर राखिदिन्छु।
मुन्टा झन्डा राखिदिन्छ। रामुजी गएछ त स्वेच्छासँग बोल्नलाई।
के हो यस्तो
हजुर
ओके,
के साफ गर्न लगाएको?
के गर्नु, यस्तै गर्छन्, छरेर राख्छन्। अनि अब के गर्नु, कसैले त गर्नु पर्यो नि यार, के गर्नु
अब हाम्रो दुईजनाको माया सफा गर्नु पर्यो क्या। कहाँ यहाँ टेबलहरू सफा गरेको हुन्छ
त्यही त टेबल सफा गरेर कहाँ हुन्छ? हो त नि, हो त नि,
गर्ने, के छ र, सफा त त्यस्तै त नि, चोखो माया भएपछि भइहाल्छ क्या, त्यस्तै हो।
मेरो मुटु यहाँ हस्पिटल जानलाई ख्या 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 गरिरहेको छ यार,
तपाईँ पिर नगर्नु न। के हो त्यस्तो,
के भन्छ भन्छ यार यो।
होइन?
के भयो हजुरलाई?
केही गर्नु पर्दैन होइन, सिधै विवाह भयो भने हाम्रो प्रेम हस्पिटल लानु पर्दैन क्या।
ओ कस्तो होला अहिले, त्यस्तो कुरा नगर्नु न।
कस्तो कस्तो जाँगर चलाएको हो यो उसमा टेबलहरूमा होइन? यो सिसाको छ नि त, अलमोस्ट अलिअलि पानीले पुछी त गइहाल्छ नि।
के जाँदैन खै, के गर्नु, के भयो हजुरलाई?
खै के लत बस्यो, के लत बस्यो यार, तिमीबाट होइन टाढा हुनै सक्दिनँ, हुनै सक्दिनँ यार।
के लत बस्यो, के लत बस्यो यार रे।
अनि हजुरलाई टाढा हुनु भने होइन त,
मैले तिमीलाई सम्हाल्न सकिनँ भने के तिम्रो मायामा म सधैँभरि तडपिन्छु, छटपटिन्छु।
के भयो के हजुरलाई भन्नु ल, बस्नु त, के भयो भन्नु त, भयो के हजुरलाई?
हुन्छ, मिल्छ नि, मिल्छ होला नि त।
ल पहिला भन्नु, म हजुरको कुरा सुन्छु। भयो के, के भयो,
मेरो माया होइन, मेरो माया हजुरले होइन सम्हालेर राखिसक्नु भएन भने कति मेरो माया होइन तडप्यो भने, छटपट्यो भने के हुन्छ? मलाई रुन दिन्छौ?
के के कुरा गर्नुहुन्छ हौ हजुरलाई, के भयो क्या एक्कासी फेरि?
होइन यस्तो, होइन यस्तो मन त खै यार, होइन तिमी भन्दा होइन कतै जानै मन लाग्दैन क्या।
त्यस्तै हो, के गर्नुहुन्छ, मलाई पनि त्यस्तै हुन्छ। तर
होइन जसले जे भए पनि तिमी बुढी म बुढा हो क्या।
प्रभु अहिले भएको छैन न, यस्तो नभन्नु न अहिले।
बुढी बुढा कहिलेबाट भएको नि?
होइन यस्तो म सिन्दुर हाल्न पनि सक्छु क्या, होइन मेरो यो हुन्छ नि मेरो हातको औँलाले होइन तिम्रो होइन तिम्रो सिउँदो पनि भर्न तयार छ
ए प्रभु,
सक्छु।
क्या, भर्न सक्छ क्या।
अहिले कस्तो बिहे कुरा नगर्नु न क्या मलाई अहिले, त्यस्तो कुरा नगर्नु क्या मसँग अहिले।
हो रे हो।
मेरो यहाँ आफ्नो करियर इम्पोर्टेन्ट छ मेरो लागि अहिले, अनि हजुर कहाँ बिहे अहिले नै त्यस्तो
ल नि, यसलाई पनि करियर बनाउनु छ, मुस्कानलाई पनि करियर बनाउनु छ, घर बनाउनु छ, गाडी बनाउनु छ, अनि बल्ल बिहे गर्नु छ। सुवेक्षालाई पनि घर बनाउनु छ, गाडी किन्नु छ, अनि बल्ल बिहे गर्नु छ। केटाहरू चाहिँ उहाँ बिहे गरौँ बिहे गरौँ भनेर लागि परेका छन्, केटीहरू मान्दै मान्दैनन्। एक जमाना थियो यो केटासँग त म लभ नगर्ने, यो केटाले त मलाई बिहे नै गर्दैन होला है भनेर सोध्थे नि। अहिले जमाना परिवर्तनशील छ, मैले तपाईँहरूलाई भन्दै आएको छु। अहिले केटाहरू बिहे गरौँ बिहे गरौँ भन्छन्, केटीहरू हुँदैन, करियर बाँकी छ। पहिला पहिला केटाहरू चाहिँ केटीले बिहे गरौँ भन्दाखेरि हुँदैन, करियर बाँकी छ। केटीहरू अहिले केटा भइसके, केटाहरू बिस्तारै केटी हुँदै गएको छन्। ल हेर्नु त बिचरा,
कुरा नगर्नु अहिले, टाइम दिनु न त्यसको लागि त।
होइन तिम्रो करियर भनेको मै त हो नि।
त्यस्तो होइन नि त, अब हजुर भनेको त एउटा पार्ट अफ my life हो होइन, तर करियर त मेरो लागि अहिले इम्पोर्टेन्ट छ नि त।
तिम्रो करियर भने मै हो रे ल।
म जुन फिल्डमा काम गर्न खोजिरहेको छु अनि त्यसमा त पहिला हेर्नु पर्यो नि त मैले,
यस्तो तिमी र म मिलेर पनि त हाम्रो करियरलाई होइन बेस्ट बनाउन सकिन्छ होइन, एकदम बब्बाल बब्बाल बनाउन सकिन्छ।
होइन? अब हेर्नु, साथ भनेको साथ त भइहाल्छ होइन, तर मलाई करियरतिर चाहिँ अहिले अब जुन फोकसमा म लागिरहेको छु, जुन फिल्डमा भने नि त्यो फिल्डमा अहिले मैले हजुरसँग बिहे गरेँ भने त मेरो करियर त फेरि सकिन्छ क्या।
बिहे गरेर हुँदैन,
के खान आएको त यहाँ?
खतम, डामाडोल हो। के खान आएको त यहाँ हो?
त्यो
सही क्वेसन, एकदम मनको क्वेसन। के खान आएको त ब्लाइन्ड डेटमा? ब्लाइन्ड डेट भनेको त एकअर्कालाई बुझेर बिहे नै गर्न राजी भएर आउनुपर्ने सो हो। यदि पहिला गर्लफ्रेन्ड बोयफ्रेन्डको त्यही कुनै सम्बन्धहरू छ भने त्यो सब तोडेर आउनुपर्ने सो हो। अनि ब्लाइन्ड डेटको विनर पनि जसले बिहे गर्छ, जो बिहेसम्म नै आफ्नो डिसिजन दिन्छ, ल डिरेक्टर सर हामी चाहिँ अब बिहे नै गर्छौँ भन्नेसम्म सोच बनाउँछ, त्यस्तोलाई चाहिँ विनर बनाउने हो ब्लाइन्ड डेटले। अनि के खाना आइस त यहाँ हो? एकदम सही, के खाना आइस? अनि मलाई थाहा छ यिनीहरू के खाना आए, यिनीहरू अलिअलि भाउ खाना आए, अलिअलि फेम पाइन्छ नि ब्लाइन्ड डेटमा आएपछि। अब यो नचिनेको नराम्रो अनुहारलाई पनि हामीले चिनेको अनुहार भयो, चिनेको अनुहार हुन फेमको लागि फेम डिगरहरू हुन् यो ब्लाइन्ड डेटमा आउने प्रायः केटीहरू। सबै भन्दिनँ, मोस्टली भ्युज चाहिएको छ, अलिकति मान्छेले चिनोस् भन्ने छ, त्यही भएर आएका हुन्। रियल बिहे गर्न आएको भए त सबैले राम्रो भनिहाल्थ्यो नि, केमिस्ट्री देखिहाल्थ्यो नि।
होला कि के भन्नुभएको हो?
होइन
म त जीवन पार्टनर खोज्न आएको हो नि त।
अनि म भए के अरू तिम्रो अरू
अनि पार्टनर त बाहिर नि भेटिन्थ्यो नि, ब्लाइन्ड डेटमा किन आएको? ब्लाइन्ड डेटमा त बिहे गर्न आउने हो,
अनि त्यो भने त मैले के अहिले बिहे नै, अहिलेको अहिले नै बिहे गर्नुपर्छ भन्ने छैन नि त, हामी सँगै अगाडि बढ्न त सकिहाल्छौँ नि।
जसले बिहे गर्छ त्यही विनर हो।
म त्यस्तो चाहन्छु कि होइन मेरो यो औँला छ नि, यो औँलाले होइन तिम्रो सिन्दुरमा सिउँदो भर्यो भने होइन तिमी नमर्दासम्म होइन त्यो सिउँदो नि तिमीले
रिसाइरहेको छ, सिउँदो भर्छु भन्दा केटी मस्किनु पर्ने, सिउँदो भर्छु भन्दा केटी रिसाइरहेको छ। भन्नुहोस् यिनीहरू कसरी कपाल, मतलब कसरी यिनीहरूको लभमा तपाईँहरू विश्वास गरेर अब हामीले रामुजी र स्वेच्छा बेस्ट कपाल भनेर कुन मुखले भन्ने? लभ गरौँ सिउँदो हालिदिन्छु भन्दा रिसाएर जात्रै छ केटी।
परिवर्तन गर्न मिल्दैन। तिम्रो हातमा चुराहरू सारी पोतेहरू होइन लगाउनु पर्छ होइन। राम मरे पनि होइन तिम्रो सिउँदो चाहिँ होइन सधैँभरि अजर अमर हुनुपर्छ, सधैँभरि जीवित हुनुपर्छ क्या होइन।
यसलाई यसले पनि
मैले त्यो मतलब त्यो राणी I mean त्यो टाइपको हुन हुन्न। एउटा तिमी मैले बिहे गरेर भए पनि होइन तिमी तपाईँ नारी जस्तो हुनुपर्छ। त्यो नारीको सिउँदो कहिले पनि रित्तो नहोस्। त्यो चुराहरू होइन त्यो पोतेहरू त्यो लुगाहरू होइन कहिले पनि सेतो कपडामा दागिन नपरोस् होइन।
गड, हजुरले किन मेरो कुरा बुझ्नुहुन्न? मैले यस्तो भने होइन कि म त्यस्तो नसोच्नु न, त्यस्तो भनेकै छैन कि मैले नगर्ने भनेर।
म त्यतिसम्म टक्कर दिन चाहन्छु।
हेन्जी र श्रुतिको लास्ट
आलु
हेलो
कालुको आलु खान आइपुग्यो। ल
अघि त मलाई हक पनि नगरेर के हो यस्तो?
भेट्ने बित्तिकै च्याप्याक चुपुक।
भनेको धेरैचोटि गर्नुहुन्न
यिनीहरूको चाहिँ अलि रियल रियल लागिरहेछ अहिलेसम्म। अब के हुने हो मलाई थाहा छैन। अब अलिकति अलिकति हेर्न लायकका कपाल है, ब्लाइन्ड डेट सिजन 3 मा अलिकति हेर्न लायकका अलिकति यिनीहरूको चाहिँ केही होला नि त, अलिकति अलिकति विनर भन्न लायक यदि कोही छन् भने यी दुईवटा छन् हेर्नु मेरो ओपिनियनमा होइन। अब यिनीहरूलाई बनायो भने चाहिँ अलिकति अडियन्सलाई पनि पच्छ हो है, यिनीहरू चाहिँ अलिक ठिकै थिए भन्ने हुन्छ। अरूलाई बनायो भने त जसको बनायो नि फेक देखिन्छ। ल
मलाई तपाईँसँग आज एउटा सिरियस कुरा गर्नु पर्यो।
लास्ट डेमा सबलाई सिरियस कुरा गर्नु पर्यो।
सिरियस, म चाहिँ सिरियस कुरा त गर्छ, के हो त्यस्तो
होइन, आज मलाई अति नै रिस उठेछ कि।
रिस किन हो? रिस चाहिँ त्यस्तो के देखेर रिस उठ्यो आज मलाई?
त्यो गुरु छ नि, त्यो मलाई अलि ठिक लाग्दैन कि त्यो जहाँ पनि जो केटीसँग पनि उ गर्ने।
गुरु त कसलाई ठिक लाग्थ्यो र?
अघि मलाई पनि त्यहाँ खुब लाइन मारिरहेको थियो। त्यो तपाईँको साथी होइन, बेस्ट फ्रेन्ड
ल हेर्नु त, ऊ लाइन मारिरहेको थियो र। ल हेर्नु त, हर्लिनलाई चाहिँ किन बोलिस् भनेर झगडा गर्दै थियो। हर्लिनसँग झगडा पर्ने बित्तिकै गएर श्रुतिलाई लाइन हाल्नु छ। लास्ट डेमा सुत्त सुध्रेको छैन त्यो। त्यस्तोसँग जोडी बाँधिएकोलाई बेस्ट जोडी भन्दै हिँड्नुहोस् तपाईँहरू चाहिँ। अन्धविश्वास पनि कतिसम्मको हुन्छ मान्छेलाई। बाबा बाबा बाबा
जिग्रिया, त्यसले त्यस्तो बिहेभ गर्ने हो मसँग?
त्यो मेरो साथी हो, यहाँभित्र ऊ भएको साथी हो, तर त्यो जिग्री चाहिँ नभन क्या, त्यो म त्यसको बारेमा मलाई त्यति धेरै थाहा छैन।
जोसुकै होस् न, तपाईँको साथी होस् जोसुकै होस्, मलाई मतलब छैन कि मलाई त्यो केटा मनै पर्दैन। मैले जहिले पनि हजुरहरू झगडा गर्दाखेरि त्यस्तो नगर्छु भनेर मैले सपोर्ट गरिरहेको हुन्छु।
तिमीलाई त्यो केटा मनपर्ने कि म चाहियो कि त्यो चाहियो?
मेरो कुरा सुन्छु पहिला, पहिला मेरो कुरा सुन्ने कि नै?
सुन सुन त भन्नु
हो ल सुन्छु। मलाई त्यो केटा मन पर्दैन, एक त मलाई पहिल्यैबाट मन पर्थेन, त्यही पनि हजुरको साथी हो। मैले दुईजना बिच त्यस्तो यताउता केही गर्न मिल्दैन भन्दा हजुरहरू दुईजना झगडा गर्दाखेरि पनि मैले हजुरलाई सपोर्ट गरिरहेको थिएँ, किन गुरुसँग झगडा गरेको मिल्छ यताउता भनेर। तर मलाई त्यो मान्छेको नि क्यारेक्टरै ठिक लाग्दैन कि जोसँग पनि जाने उ गर्ने।
त्यसले गर चाहिँ के भनेन पहिला, ल भन न तिमीलाई के गर त्यसले मान्छेले के
मलाई शुद्ध जिस्काइरहेको थियो,
फ्लट हान्थ्यो होला क्या सायद,
मलाई जिस्काइरहेको थियो कि मलाई मन पर्दैन।
कतिखेर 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 जिस्क्यो, कहाँ जिस्क्यो,
अघि नै म यता आउनुभन्दा अगाडि जिस्काइरहेको थियो, मलाई लास्टै रिस उठेर मलाई
के भनेर के भनेर?
जिस्काउँदा नि रिस उठ्छ त्यसलाई फेरि।
भन्यो नि के के भन्यो, के के भन्यो भनिरहेको छु त अहिले आएर।
तिमी त्यो बेला मलाई बोलाउन सक्दैनौ?
अनि तपाईँ मलाई तपाईँसँग म
यहाँ सुन न सुन, काटमार भइसक्यो, मान्छे मरिसक्यो, अनि लास परेपछि पुलिस बोलाएर हुन्छ? त्यही बेला बोलाउनु पऱ्यो नि त। त्यसले के भन्यो तिमीलाई?
त्यही त नि।
त्यसलाई मैले त्यो मेरो साथी अब त्यस्तो पुरै घनिष्ठ पुरै मेरो त्यो मुटु नै त होइन नि त, त्यो पनि थोडी त्यसलाई पनि मैले यहाँ डेटबाट चिने हो, त्यसलाई मैले के गर्नु, मैले गर्थेँ नि त यार।
जेसुकै होस् मलाई त्योसँगको हजुरको फ्रेन्डसिप मन पर्दैन, त्यो हजुरको लाइफबाट जानु पऱ्यो कि म कि त्यो, मलाई अरू केही थाहा छैन।
आमामामामा
मलाई तपाईँको लाइफमा त्यस्तो साथी नै चाहिएन जसले मलाई जिस्काओस्, मलाई जे पाए त्यही भनोस्। त्यसले अस्ति अस्ति पनि मलाई कति नराम्रो भन्थ्यो, हजुरले मलाई त्यति बेला सपोर्ट गर्छ थियो, मैले फेरि हजुरलाई मैले आफै खुद भनेको थिएँ किन गुरुसँग यस्तो मिल्छिन्छ, किन फ्रेन्डसिप तोड्ने भनेर।
ए
तर त्यो केटा आज आएर मलाई एकदम हुन्छ नि, मलाई मनै नपर्ने मान्छे, मैले हजुरको साथी भनेर हजुरको लागि मात्रै भनेर मैले त्यसलाई केही भनेको थिएन कि, बुझ्छु नि। आज त्यसले अति गर्यो कि मलाई लास्टै रिस उठेछ।
ल भन नि त, भन मैले गर्नुपर्ने चाहिँ के हो खास, तिम्रो डिमान्ड के हो ल भन न त।
त्यही त,
तपाईँले गर्नुपर्ने भनेको कि गुरुलाई छान्ने कि मलाई छान्ने?
त्यो त अफकोर्स श्रुतिलाई छान्छ नि।
मलाई आज आएर लास्टै रिस उठिसक्यो त्योसँग।
तिम्रो सँगै पढेका कलेजका साथीहरू त्याग्न सक्छौ? तिम्रा
सही क्वेसन हान्थ्यो,
ए तपाईँ चाहिँ त्योसँग होइन, त्यो एक महिना भयो होला त्योसँग अलि नजिक भएर त्यो ऊ भएको, तपाईँ त्यसको लागि चाहिँ मलाई उ गर्ने?
एकदम जिग्री साथीहरू, पहिला मेरो कुरा सुन न, तिम्रो जिग्री साथीहरू सँगै पढेका साथी जसले तिमीलाई धेरै दुःख सुखमा साथ दिन्थ्यो अथवा चाहिँ हेल्प गर्थ्यो, तिम्रो एकदम बेस्ट फ्रेन्ड थिए, तिमी मान्नु मेरो लागि भन्दिनँ म, एउटा केही कामको केही पऱ्यो भने उसलाई उनीहरूलाई त्याग्न सक्छौ?
मलाई त्यो मेरो
यति भन।
सही क्वेसन गर्यो।
एउटा सुन्नु, मेरो साथीहरू नि तपाईँको साथी जस्तो त्यो म्यानरलेस अनि आफ्नो साथीको गर्लफ्रेन्डलाई गएर जिस्काउने यताउता त्यो छैन कि मेरो साथीहरू।
टाक्ने
म्यानरलेस त छैन, त्यो फटा हो, त्यसले धेरैजना केटीलाई ल्याङ गरेको त्यो फटा हो होइन। लास्टमा सिङ्गल थियो, अब यार त्यो मैले साइड ल्याएको त्यो हर्लिन भन्नेले चाहिँ ठिकठाक पेसिरहेछ होइन, त्यो टाइम पास हो, त्यो राम्रो मान्छे त होइन म मान्छु, तर त्यो मेरो साथी हो होइन।
मैले साइड लारे अझ
तर साथी भयो भन्दैमा अब तर पनि अब मैले उसलाई चाहिँ त्याग्नै पर्छ भन्ने चाहिँ त्यो चाहिँ तिमीले भन्नु त्यो चाहिँ मलाई चाहिँ खासै उचित लागेन, किनकि त्यसलाई के गर्नुपर्छ भन्न सक्छु नि त, त्यसलाई भेटेर सम्झाउन सक्छु मैले त्यसलाई अहिले भर्खरै।
त्यो कुरा होइन कि ह्यान्सी, मैले जहिले हजुरलाई त्यस कुरा हजुरको झगडा गर्दा हजुरलाई मैले त्योसँग गएर बोल्छु भनेर मैले सपोर्ट गरिरहन्छु हुन्छु भनेपछि मैले आज यत्तिकै त कुरा भनेको छैन होला नि त। तपाईँलाई ठिक छ, तपाईँलाई त्यो छोड्न मन छैन भने म नै साइड लाग्छु नि त, त्यो चाहिँ ओके हुन्छ होइन
के भनेछ त्यस्तो? ल
यही हो माया, माया यही हो।
हजुरलाई?
समाजले जे भन्ला होइन, माया भोलि मान्छेले जे भन्ला होइन।
लास्ट डेमा हेर इरिटेट भइसक्यो बिहेको कुरा सुनेरै टाउको दुखिसक्यो त्यो सुवेक्षाको। सुवेक्षालाई पनि मन पर्दैन क्या यो रामेलाई पनि मन पर्दैन थियो। अब भोलि एलिमिनेसन राउन्ड छ, केटाहरू चाहिँ अनि केटीलाई टिकाउनलाई बिहे गरौँ भन्दैछन्, केटीहरू मुख बिगारेर बसेर जात्रा।
हाम्रो रीतिरिवाज परम्परा के छ कस्तो छ त्यति मात्र होइन, सधैँभरि होइन एउटा विधवा भएर होइन बस्न मिल्दैन क्या। तपाईँ मलाई जति चिउँदो हटाउन
विधवा कसरी भयो? बिहे गरेर बुढै नमरी विधवा कसरी भयो? नेपाली साहित्यकार के बोल्छ बोल्छ,
मिल्छ क्या, त्यति बेला खुट्टामा
गड, कहाँ कहाँसम्म कुरा लानुहुन्छ क्या हजुर यार,
ओ गड भन्दै,
कहाँ कहाँ होइन
एउटा सानो कुरालाई यति ठुलो नबनाउनु न।
ओ गड भन्दै चाहिँ
होइन, मलाई चोखो माया गर्नुहुन्छ नि चोखो माया गर्नुहोस् क्या, नत्र भने म पुच्छर जस्तो कुकुर पुच्छर जस्तो पछि लाग्ने मान्छे होइन
मैले हजुरलाई पछि लाग्नु भनेको पनि छैन नि त,
एटिट्युड
म तपाईँलाई
हामी त जे पनि सँगै अगाडि बढ्ने पो भनेको हो त। अनि के बिहे नै अहिले नै अहिले बिहे गर्नुपर्छ भन्ने छैन त।
होइन, म तपाईँको
अनि रिलेसनमा बसेर अलिक टाइम बसेर अनि त्यसपछि पछि बिहे गर्दा भइहाल्यो त। अनि
होइन बुझ्न पाइयो होइन, बुझ्न पाइयो। म आजै नै पण्डित बोलाएर विवाहमा जाउँ होइन, लगन जुरो टाइपको होइन, म त्यस्तो भन्न खोजेको। तपाईँले मलाई भन्नुभयो कि म तपाईँको करियर होइन अरे, अनि के हो करियर नभएर के को फरिया हो कि फरिया हो?
बुढा हो नि।
कस्तो अबुझ हो क्या हजुर त यार। लास्टै हजुरलाई बुझाउनु धेरै गाह्रो छ कि।
अबुझ होइन, अबुझ होइन,
हजुरलाई थाहा छैन, म थाहा छ त, म मोडलिङ फिल्डमा छु, अहिले के गरिरहेको छु भन्ने हरेक कुरा थाहा छ त हजुरलाई। यो फिल्डमा कस्तो हुन्छ हजुरलाई त्यो कुरा पनि राम्ररी थाहा छ, मैले सबै कुरा भनेको छु हजुरलाई।
मोडलिङ
त्यही पनि हजुर त्यस्तो कुरा गर्नुहुन्छ यार, बाङ्गो बाङ्गो कुरा नगर्नु न मसँग। के भएको?
होइन होइन होइन, म छड हो होइन, म रड हो होइन, मेरो माया स्ट्रङ छ क्या, मेरो माया बलियो छ, भट्टारेको
म छडो म रडो भन्दै रिस उठिसक्यो यसलाई। यसलाई रामेको साहित्य सुनेर इरिटेसन हुँदो रहेछ। अनि कसरी बिहे गर्छ जिन्दगीभरि यही सायरी सुन्यो भने त यो त बिहे गरेपछि घरमै आत्महत्या गरेर मरिदिन्छ त।
हुन्छ, बलियो हुन्छ, स्ट्रङ हुन्छ होइन। तपाईँ यस्तो हुन्छ नि जता पनि जाने होइन, चप्पा चप्पा माया खाने, किस खाने होइन, अँगालो होइन, अँगालो
कहाँ चाहिँ देख्नुभयो त्यसरी हिँडेको?
जाने जाने अङ्कल
हान्ने।
नचाहिँदो कुरा नगर्नु है मसँग।
किस खाने।
तपाईँले होइन मैले हातसम्म भन्नु खोज्छु क्या, तपाईँले मैले थुक्न खोज्नुहुन्छ क्या, के मायाको यही हो सामान्य यो मायाको
मलाई त्यो त्यस्तो त्यो मन पर्दैन नि त, फिजिकली धेरै क्लोज आएको टच भएको मलाई मन पर्दैन।
हो? थाहा छ मलाई, दुनियाँसँग मनपर्छ, मसँग मन पर्दैन
पहिला त दुनियाँसँग मनपर्छ हो, त्यही त पहिला पहिला त यसले जोसँग नि मस्किन्थ्यो, जसले पनि छोयो भने मस्किन्थ्यो होइन, चुम्मा गर्न आँट्यो भने मस्केर बस्थ्यो। अलि बिस्तारै बिस्तारै सुध्रिँदै गयो क्या, सुध्रिँदै गयो। हेर्नु अहिले त छुन नि दिन्न कसैलाई, कसरी सुध्री सुध्री पिम्पल आएछ हेर्नु न फेरि। के गर्नु, केटीहरूले हेरेर जात्रै छ क्या फेरि मलाई पनि। ल
कस्तो भएको क्या यार हजुर,
होइन।
मलाई एउटा राम्रो वेमा रिलेसन अगाडि बढाउनु छ, यसरी त्यो क्लोजनेस अहिले नै मलाई मन पर्दैन क्या।
अरूसँग मनपर्छ मसँग मन पर्दैन अरे।
यो भनेको त्यो भनेको पछिको कुरा हो नि त, बिस्तारै हुने पछिको कुरा हो कि।
होइन मलाई पनि छुनै पर्छ भन्ने छैन होइन,
त्यो हजुर अगाडिदेखि यस्तो कुरा गर्नुहुन्छ नि त मलाई मन पर्दैन कि त्यस्तो।
त्यस्तो केही पनि होइन होइन। तिमी मान्छे खतम हो कि खास भन्ने हो भने
के खत्तम नि हजुरको सोच चाहिँ त्यस्तो रहेछ कि।
तिमीलाई त होइन दुईवटा खुट्टा के उभिएको केटा देख्नै हुन्न, जो पनि गयो होइन वास्स वास्स।
मैले हजुरको देखाएको छैन, घरि ज्योति घरि हर्लिन घरि
मैले के गरेँ के गरेँ?
हो
कोसँग।
ए त्यस्ता जति कति आउँछन् कति आउँछन् लाइफमा त दुनियाँ आउँछन् होइन, उधुम मचाएर आउँछन् यार। रामलाई त होइन नि, सपनामा नि आउँछ विपनामा नि आउँछ क्या,
हो हजुर त पुरा एकदम महाराजा हो, हजुरको लागि त सब एकदम हिरो हो, सब हजुरको पछि लाइन लागेर खडा छन् नि त।
महाराज होइन। हो आफूले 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 भन्दिनँ होइन, तर म खासमा एउटा पृथ्वी पनि हो क्या, खुल्ला पृथ्वी एउटै छ, म पनि
के भन्छ के भन्छ भन्छ
भने चाहिँ अहिले पनि अरू जो पाए नि जानुहुन्छ।
के म राँगो हो जो पनि जाने चढ्ने सुँग्दै सुँग्दै हिँड्ने गरेर हिँड्ने?
हजुर त्यस्तै त्यस्तै कुरा गर्दै हुनुहुन्छ त नि। म चाहिँ हजुरलाई ट्रस्ट गरेर बस्ने, अनि हजुर चाहिँ अरू अरूतिर गएपछि त मलाई रिस उठ्दैन।
तपाईँले मेरो विश्वासघात गर्नुभएको छ।
के
मैले गरेँ, बाफ्रे,
सिन्दुर हाल्छ भन्दा मुख बिगार्छ अनि के गर्नु त।
कसले गर्यो?
मैले गरेको छैन। मैले चाहिँ के गरेँ, मैले हजुर भनेर त बसिरहेको थिएँ नि, हजुर आफै न्यु खोज्दै घरि उता उता पछि पछि लागेर हिँड्नुभयो अरू केटीसँग। अनि अहिले चाहिँ म चाहिँ के भन्नु त नि।
कोही पछि लाग्छ नि, कोही पछि लाग्छ नि, म लागेको छैन, लाग्ने मान्छे नै होइन म खास भन्ने हो भने।
त्यो होइन कि हजुरले मलाई अस्ति त्यसले जब हल्का कुरा गर्दाखेरि, यहाँ सुन्छु मेरो कुरा, हजुरले अस्ति नै त्यसले मलाई थोरै केही भन्दाखेरि चाहिँ मलाई सपोर्ट गर्छ त्यो भनेपछि आज त्यसले मलाई कति धेरै कुराहरू भनेको छ।
के चल्दैछ यहाँ? मजाक चल्दैछ। गर्छु त बा, नगर म ए भगवान्,
म यत्तिकै आएर बोल्दिनँ, चुप लागेर सुन्छ मेरो कुरा, मेरो कुरा सुन्छ यहाँ। म यत्तिकै आएर बोल्दिनँ। त्यसले मलाई के के भन्यो, मलाई एकदम चित्त दुखिरहेको छ त्यससँग। के त्यो के म
म अहिले पनि म तिमीलाई सपोर्ट गर्छु, तिमीलाई माया गर्छु, म त्यसलाई के गर्नुपर्छ म गर्छु। तर अब के भने उसलाई छोड्दैमा तिमी खुसी हुन्छ, उसलाई छोड्दैमा तिमी खुसी हुन्छौ?
त्यो के गर्नुपर्छ भन्ने कुरा होइन कि त्योसँग फ्रेन्डसिप तोड्नु पर्यो। फ्रेन्डसिप म खुसी हुन्छु त्यसलाई छोड्यो भने, त्योसँग फ्रेन्डसिप तोड्नु पर्यो मेरो लागि। मैले हजुरलाई कहिले केही कुरा मागेको छैन एन्सी, मैले एउटा कुरा मागिरहेको छु त्यो मलाई चाहियो, नत्र भने म हजुरको लाइफबाट बाहिरिएँ, मलाई चाहिँदैन।
ला
किनभने भोलि तपाईँ र मेरो रिलेसन बिगार्ने त्यही कुरो हुन्छ, बुझ्छ नि। भोलि तपाईँ र म अगाडि बढ्दाखेरि हाम्रो बिचमा आउने भाँड्ने त्यही हुन्छ। कतिचोटि पहिला पनि भाँडेको छ, मैले अहिलेसम्म तपाईँको साथी भनेर त्यसलाई केही नभनेको के त्यसले आज अति गरिसक्यो, मलाई चाहिँदैन कि त्यो हजुरको लाइफमा मलाई चाहिँदै चाहिँदैन कि।
ला
त्यो सालेले पनि यार मेरो यार जिन्दगी डामाडोल बनाइदियो यार। त्यसले गर्दाखेरि अब तिमीलाई पनि
भोलि गएर सुन्छु, भोलि गएर हामी अगाडि बढ्छौँ अनि हामी बिहे गर्छौँ।
उही त्यसले अर्काको गर्लफ्रेन्ड अर्काको साथीहरूको चाहिँ एउटा मित्रताको उसलाई किन यसरी भाँडेर चाहिँ यस्तो गरेर?
भोलि गएर हामी अगाडि बढ्यौँ, हाम्रो बिहे भयो भने पनि हाम्रो डिभोर्स गराउने त्यही तपाईँको साथी हुन्छ। त्यो भन्दाखेरि prevention is better than cure, बुझ्यो नि?
हो।
त्यसलाई आफ्नो लाइफबाटै हटाइदिन्छु, त्यसपछि बल्ल हामी खुसी हुन्छौँ। त्यो हाम्रो लाइफमा भयो भने हामी बिच यस्तै झगडा हुन्छ अनि सबै कुरा हुन्छ।
ल सुन, ठिक छ, त्यसले सुन, त्यसले गल्ती गरेछ होइन, त्यसलाई म राम्रोसँग बकाइदा कुरा सम्झाउँछु कि त्यसले त्यो
सम्झाउनु पर्दैन के ह्यान्सी, मैले कतिचोटि भन्नु, मलाई चाहिँदैन के त्यो मान्छे, मैले मुख हेर्न चाहन्न त्यसको।
अनि लास्ट दिनमा त सबको ब्रेकअपै होला जस्तो स्थिति छ त।
ए बाबा मैले यार अब इष्ट मित्र साथीभाइ सबै सारा चिज अब उस्तै पऱ्यो भने तिमीले मेरो फ्यामिली त्याग्नु, फ्यामिली आमा बाउ र टाढा बस भन्नु होला तिमीले यार।
फ्यामिलीको कुरा चाहिँ नगर्छु, मैले कहिले हजुरको फ्यामिलीलाई त्यस्तो गरेको छैन। हजुरको फ्यामिली र मेरो फ्यामिली भनेको मलाई उस्तै लाग्छ, बुझ्यो नि? मैले त्यो कस्तो मान्छे तपाईँलाई थाहा छैन, त्यसले कति के के गरेछ पास्टमा। मैले त्यही पनि चुप लागेर हजुरको साथी, हजुरको मिल्ने साथी भन्दै सपोर्ट गरिरहेको छु भने आज त्यसले तपाईँको गर्लफ्रेन्डलाई, तपाईँको हुनेवाला बुढीलाई त्यसले नराम्रो भनिरहेछ, त्यसले जे पाइ त्यही भनिरहेको छ भनेपछि तपाईँले त्यसलाई सम्झाउन जाने, मलाई साथ नदिने तपाईँले। मैले हरेक कदममा हजुरको साथ दिएर हिँडिरहेको छु, बुझ्यो नि? हजुरलाई कतिले यहाँ नराम्रो भन्छ, के के भन्छ, मैले के भनिरहेको छु, मेरो ह्यान्सी त्यस्तो छैन, तिमीहरूले जेसुकै भनौ मैले माया गर्छु, मैले बुझेको छु उसको बारेमा, उसको र म बिच के छ त्यो मलाई थाहा छ भनेर मैले हजुरलाई सपोर्ट गरिरहेको छु भनेपछि हजुरले मलाई किन नगर्ने? मलाई एउटा फाइनल कुरा भन्छु, त्यसलाई छोड्ने कि नछोड्ने? त्यसलाई हजुरले आफ्नो लाइफबाट निकाल्ने कि
के गुरु छैन
ल म एकछिनलाई
ननिकाल्ने ल भन्छु।
कि श्रुति छैन।
त्यसलाई छोडिनँ,
एकछिन होइन के, त्योसँग लाइफमा हजुर भेट्न भएन। तपाईँलाई म चाहियो भने चाहिँ लाइफमा भेट्न भएन।
ला इरिटेटै पारेछ त त्यो गुरुले त, के गरेछ त्यस्तो?
ल भन्छु के गरिदिन्छ।
यत्रो समय भइसक्यो एउटा एकअर्कामा बुझेको,
अनि एउटा अर्को कुरा पनि छ, हो तपाईँले मलाई यत्रो टाइम बुझ्छ छ, मैले अहिलेसम्म हेर्छु तपाईँ योसँग यस्तो नगर्छु, त्योसँग यस्तो नगर्छु, तपाईँ केटाहरू,
सँगै सुत्दा लाती लाग्छ क्या, एउटै बेडमा सुतेपछि लाती लाग्छ। एउटै रुममा बसेपछि कहिलेकाहीँ साथीभाइको भनाइ नि सुहाउनुपर्छ, कहिलेकाहीँ तिमीलाई कसैले साथीले के भन्ला, कहिलेकाहीँ उसले के भन्ला, अलिकति कुरालाई हामीले कम्प्रोमाइज गर्ने हो। यो कुरामा हामीले विशाल पहाड बनाउनु पर्ने जरुरी मैले केही देखेको होइन नि त।
फकाउँछ यस केटोले।
तिमी किन अब साथीभाइ नै त्याग भन्छौ?
म यो कुरामा कम्प्रोमाइज गर्न सक्दिनँ अहिले। मैले
के कुरा चाहिँ केमा चाहिँ सक्छौ तिमीले कम्प्रोमाइज, केमा सक्छौ मलाई भन।
ल यो नि रिसायो त।
आजसम्म हेर्छु मैले तपाईँलाई हरेक कुरामा साथ सपोर्ट गरेको छु, चाहे हजुर सही भए पनि चाहे गलत भए पनि।
मैले गरे होइन भनेको छु तिमीले
गलत सुन्छ मेरो कुरा, हजुर गलत भए पनि मैले हजुरलाई यति सम्झाएको छु, हेर्छु यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भने पनि मैले हजुरको साथ छोडेको छैन भनेपछि आज तपाईँको साथीले मलाई त्यस्तै नराम्रो भनिरहेको छ भनेपछि
ला केटीहरू सब
त्यो सालाले गर्दा मेरो सब बिगारो।
तपाईँले त्यसलाई त्यो उसमा चाहिँ किन रिस उठ्यो?
टेबललाई लात हान्थ्यो।
यता हेरेर बोल्छु मसँग, यता हेरेर बोल्छु, यहाँ हेरेर बोल्छु मसँग, यता यता हेर्छु, मलाई मलाई
ला ह्यान्सीलाई नै भुताल्छ कि क्या हो यसले?
बढी
हर्लिनले त गुरुलाई जहिले भुताल्थे, आज श्रुतिले ह्यान्सी भुताल्ने भई।
झाँगल जुङ्गल नगर है, मलाई राम्रो लाग्दैन।
मलाई हेर्छु, मलाई हेर्छु के यता त्यहाँ त्यहाँ नगर्छु, यहाँ मलाई हेर्छु, यहाँ मलाई हेरेर बोल्छु।
अनि मैले के गर्ने त यार? अनि
मलाई रिस उठिएछ के, एकदम धेरै रिस उठिरह मलाई त्यो केटा कसम भनेको मन पर्दैन, हेर्छु।
के भन्नेछ? केही
अनि अर्को कुरा,
न केही नराम्रै भन्यो होला, किनकि कोही केटीले त्यत्तिकै त यति धेरै त रिसाउँदैन नि त, केही नराम्रो केही छाडा केही अलिक सुन्न नसक्ने चिजै केही बोल्यो होला क्या त्यसले।
तपाईँ त्यो टिकटक बस्ने, यता गर्ने त्यता गर्ने त्यो काम पनि बन्द गर्छु है प्लिज, मलाई त्यो काम मन
लबी
तिमीलाई के के छन् प्रस्तावहरू सुन्नुहुँदैछ, म सुन्छु यहाँ।
पर्दैन।
ल
हुँदा हुँदा टिकटकमा लाइभ साइभ बस्ने काम नि बन्द गरिदिनु, मलाई मन पर्दैन भन्छ त नि। बिचरा ऊ त्यहीँबाट आएको हो, त्यहीँबाट कमाएर सुन जोड्या हो, त्यहीँबाट कराएर उसले उहाँ जग्गा किनिसक्यो भक्तपुरमा। अहिले आएर त त्यो टिकटकमा लाइभ बस्नै छोडिदिनु भन्छ त। यो त यो पागल नि भयो कि क्या हो यो लास्ट डेमा आएर।
पहिला सुन्छु, पारित गर्न मिल्ने पारित गर्छु, नत्र नमिल्ने गर्दिनँ म, जबरजस्ती नगर,
मलाई मेरो
त्यही त
सिधा कुरो।
थाहा छ मलाई, मेरो यही आँखाले मैले राम्रोसँग देखेको छु क्या, कोसँग टाँसिन गएको के भनेर।
मर्ने बेला मलाई राम राम होइन, मर्ने बेला पनि मलाई राम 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 भनेर मान्छे मर्छन् होइन। जिउँदो हुँदाखेरि त मान्छे पुच्छर पुच्छर पाइला पाइला होइन, सेकेन्ड सेकेन्ड समय समय मिनट मिनट पछि लाग्छन्।
मर्ने बेला उसलाई राम राम भन्छन् रे।
धानको भकारी भरिहाला होइन, मेरो मायाको लाइन त्यति साह्रो एकदम हुन्छ नि, टनाटन छ क्या, खाली छँदै छैन।
त्यो त मेरो आँखाले पनि देखेको छु यहीँनिर पनि।
तिमी
कोसँग चाहिँ हजुरको थिएन र, सबैसँग त थियो नि क्लोजनेस
अनि तिम्रो चाहिँ कोसँग थिएन
होइन बोलचाल हुन्छ,
त्यो पनि।
र क्लोजनेस?
होइन बोलचाल हुन्छ, बोलचाल हुन्छ।
अँ मैले नदेखा हो, छेउमा गएको टाँसेको सबै देखेको छु मैले पनि मेरो आँखाले।
तासे कसो तासेको भन्छ क्या
हजुरलाई त खालि त्यही क्लोज हुनलाई मात्र हो के, फिजिकली टच हुनलाई मात्र हो, मलाई त्यस्तै लाग्छ।
तिमी सबै किसिस टङ्किस सङ्किस हानिदिने होइन, लङ्किस हानिदिने।
मैले चाहिँ कहाँ चाहिँ गरेँ, के चाहिँ गरेँ मैले?
चौकी हानिदिने रे।
एक त म डिस्टेन्स मेन्टेन गरेर बस्छु, त्यसमाथि झन् हजुर मलाई उल्टो उल्टो कुरा गर्नुहुन्छ, मलाई मन पर्दैन त्यस्तो भनेको।
इस गरेछ गरेछ गरेछ। जुगा तासिन जस्तो तासिने चुम्बकले छोर्ला स्वेच्छाले नछोड्ने केटाहरूलाई होइन, जसलाई नि पुवा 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 पञ्च हानेछ हानेछ, के तिमी के ऊ हो, त्यो के भन्छ बलात्कार हो, अरूको हावा हालिदिने
त्यो त पहिला पहिला के बोल्छ बोल्छ,
यो मान्छे लास्टै अबुझ रहेछन्। म सक्दिनँ यार हजुरलाई बुझाउन यार, केही गर्दाखेरि पनि। आँखाले राम्रो आँखाले देख्नुहुन्न। म अहिले कोहीसँग टाँसिएको देख्नु भएको छ हजुरले?
होइन।
यहाँ आएदेखि कसैलाई देख्नु भएको छ?
होइन यस्तो म सबैले माया गर्छु क्या, म सबैले माया गर्छु क्या होइन।
कोहीसँग गएको छु म? बोल्न नि गएको छैन।
राजाको छोरो
सबैलाई माया गर्छु नभन्नु न त्यसरी, के सबै केटीहरूलाई माया गर्नु छ यहाँ भइभरको?
त्यही त नि।
आफ्नो ठाउँ ठाउँमा छ क्या होइन, कसरी रूप कुन रूपले ल्याउने, कसरी बोल्ने, किन ल्याउने होइन, माया गर्ने कि नगर्ने, मेरो बेटर छ कि छैन होइन, हुन्छ नि, मेरो कुरा बुझ्छ कि बुझ्दैन, सबै कुराहरू हुन्छ नि पाट पाट हुनु पऱ्यो क्या, शब्द शब्दमा आउनु पऱ्यो क्या, व्यवहारमा आउनु पऱ्यो क्या, त्यो कुरा झलक्क बोल्नु पऱ्यो क्या, बत्ती जस्तो। मेरो माया अँध्यारो रात जस्तो हुनु भएन क्या।
जेमा नि साहित्य मिसाउने बानी चाहिँ के हो क्या यो?
भन्नाले हजुरसँग खालि फिजिकली क्लोज भइदिएपछि मात्र हजुरलाई माया हो भन्ने थाहा हुन्छ, त्यस्तो हो?
मैले सेक्स गर्न कहिले भनेको छु क्या, के फिजिकल हो?
ला
कस्तो होला यार हजुर, जतिखेर पनि अनि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ, अरूसँग क्लोज भयो अरे हजुरसँग भएन अरे, के हो त कुरा? त त्यही त हो नि, त्यही नै आइरहेछ त कुरा।
राम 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 राम, नाम पनि राम काम पनि राम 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 राम।
हेर्नुहोस् अलि सबैको केही छैन होइन, तलमाथि हुन्छ, दायाँ बायाँ हुन्छ होइन। सम्बन्धमा होइन, सम्बन्ध बलियो बनाउनलाई होइन एकले अर्कालाई थोप्नुपर्छ, मतलब ठाक्रो गर्नुपर्छ क्या होइन।
एकले अर्कोलाई ठोक्नुपर्छ,
वचनमा होइन युद्ध गर्नैपर्छ भन्ने छैन कि, वचनले पनि युद्ध गर्न सकिन्छ, विचारले पनि युद्ध गर्न सकिन्छ होइन।
सम्बन्ध राम्रो बनाउन एकले अर्कालाई ठोक्नुपर्छ भन्छ त, के भने होला।
तर के विचार, के विचार, के विचार कसरी हाम्रो सम्बन्धले एकदम गाढ, एकदम प्रगाढ बनाउन सकिन्छ, एउटा सफल गराउन सकिन्छ।
भन्नु न त ल, भन्नु कसरी हुन्छ, भन्नु कसरी अगाडि बढाउने?
अब तिम्रो कानले सुन्ने खोज्दैन,
सुनिरहेको छु त म, भन्नु न त नि।
कबस राख, म बोल्दिनँ अब,
मलाई नि बोल्नु छैन, त्यस्तै हो भने त भयो।
ब्रेकअप यिनीहरूको नि लभ परेको 2 दिनमै ब्रेकअप।
म
मलाई बात छैन
हिजो त लभ परेको थियो बल्ल
मलाई नि छैन क्या हजुर, कुरै बुझ्न खोज्नुहुन्न यार।
होइन।
मैले सुनिनँ भन्नुहुन्छ जतिखेर पनि, मैले नबुझे जस्तो इरिटेट भइसकेँ म।
म त होइन यस्तो म माया गर्छु होइन, म माया गर्छु, तर मेरो मायाले सम्मान गरिदिनु पऱ्यो क्या, सम्मान हुनु पऱ्यो क्या
इरिटेट भइसक्यो।
अनि मैले चाहिँ के गरेको छैन, के पुगेन हजुरलाई भन्नु न त नि।
होइन। सम्मान दिनु एउटा छोरा मान्छेले होइन एउटा आफ्नो पतिबाट पत्नीबाट एउटा श्रीमतीबाट खोज्ने भनेको सम्मान हो क्या, सम्मान हो क्या।
हाम्रो बिहे त भएको छैन नि त होइन, अनि त्यो कुरा नगर्नु के। त्यही भएर
यो मसँग मात्र होइन कि यो तपाईँ होइन, तपाईँ भोलि बिहान जति बेला जतिसम्म बाँच्नुहुन्छ नि त्यति बेलासम्म नि काम लाग्ने कुरा हो क्या। एउटा व्यवहार भन्ने कुरा, एउटा सम्मान भन्ने कुरा, एउटा इज्जत भन्ने कुरा जहिले पनि राख्नुपर्छ कि आफ्नो मुठीमा।
मैले त्यही भएर हाम्रो रिलेसन झन् राम्रो स्ट्रङ होस् भनेर यतिको स्पेस दिएर एकअर्कालाई मेन्टेन गरिरहेको छु क्या म। यस्तो रिलेसन अगाडिसम्म बढ्छ थाहा छ हजुरलाई, पछिसम्म रहन्छ त। धेरै छिटो क्लोज भएर टच भएर केही नि हुँदैन, आज हुन्छ भोलि छुट्टिन्छ।
त्यही भने त्यही त,
अब हिजो हामी गेम खेल्दै थियौँ होइन, अब मेरो हात समाऊ, अब मलाई अँगालो हाल होइन, हक गर भन्दा पनि होइन उता उता भाग्यो, उता उता भाग्यो।
किन देखाउनु त मैले अरू संसारको अगाडि देखाउनुपर्छ जरुरी छ?
जसलाई मनपर्छ उसले देखाऊ क्या, मैले देखाउनै पर्दैन क्या, मसँग हक गर्नुपर्छ, मसँग किस गर्नुपर्छ भन्ने छैन क्या।
त्यही त त्यही त त्यही त।
जसलाई मनपर्छ नि उसलाई गर्नुहोस् क्या।
कस्तो मान्छे हो यार हजुर, छ्या। म त सम्झाउन सक्दिनँ हजुरलाई यार।
भगवान।
एउटा राम्रो झन् राम्रो रिलेसन अगाडि बिस्तारै लैजाऊँ, पछिसम्म हुन्छ, लङ लास्टिङ हुन्छ भनेर सोच्दा त हजुर कस्तो उल्टो उल्टो कुरा मात्र बुझ्ने कि नबुझ्ने, म्याच्योर्ड भएर पनि अझै पनि त्यही छ पारा।
यस्तो क्या होइन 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 होइन, मेच्योर छु, मेच्योर छु, मेच्योर छु। मलाई होइन राजाको छोरी होस् या रानीको, प्रधानमन्त्रीको छोरी होस् या गृहमन्त्रीको, मलाई कुनै बाल मतलब छैन। मलाई किसानको छोरी भए पनि सहजै स्वीकार्य छ।
यस
मेरो मनसँग, मेरो मुटुसँग, मेरो आत्मासँग कनेक्ट हुनु पर्यो। त्यही हो मेरो सीता, त्यही हो मेरो सो इच्छा। तर तपाईँ होइन,
ल ब्रेकअपमा सला लास्ट दिनमा
तपाईँले धेरै भाउ खानु भएको छ।
मैले के भाउ खाएँ?
तपाईँको यति बेला होइन दुईवटा बच्चा जन्मिन्थ्यो, मैले लभ गरेको अहिले छाँटकाट छैन। तपाईँको मायालाई मुटुमा राख्ने मन थियो, तर के गर्नु।
तपाईँले चाहिँ यता हेर्छु त, यता मतिर I contact गरेर कुरा,
हेरिरहेको छु, हेरिरहेको छु के ठुलो कुरा
यिनीहरूको नि झगडा
यता हेर्छु,
नगर के।
परेर
यता हेर्छु।
के के छन् ल भन, त्यसलाई छोड्नु पर्यो हो, टिकटक छोड्नु पर्यो।
ल म भन्छु, ल म भन्छु, म भन्दैछु, सुन्छु, चुप लागेर बसेछु यहाँ।
अरू नेक्स्ट
मलाई आँखामा हेर्छु, मेरो आँखामा हेरेर कुरा गर्छु, त्यो आँखा उता उता फर्काउने काम नगर्छु।
ल ल छिटो है, मलाई फेरि ल मलाई भन ल।
तपाईँले कहाँ जान हतार छ? मेरो कुरा नसुन्ने?
हतार छैन मलाई, तिम्रो प्रस्तावहरू यहाँ कुन कुन पारित गर्नुपर्ने छ म आजै नै पारित गर्छु कि।
मेरो कुरा सुन्छु। एक त गुरुसँग फ्रेन्डसिप तोड्नु पर्यो होइन, अनि यो टिकटक लाइभ बस्ने त्यो यताउता त्यो काम छोड्नु पर्यो।
तोड्नु पर्यो अनि टिकटक छोड्नु पर्यो।
तपाईँ र म मिलेर एउटा राम्रो केही बिजनेस गरेर अगाडि बढ्न पनि सक्छौँ। त्यो टिकटक लाइभ बसेर के हुन्छ, दुनियाँले नराम्रो भन्छ। अनि
टिकटकमा अब ह्यान्सीलाई भिखारी भन्छ नि त, अब सोसल मिडिया भिखारी भन्छ नि त आजकल।
अनि अब ऊ बुढी भयो नि त अब ह्यान्सीको, अनि अब मेरो बुढालाई चाहिँ कसैले भिखारी नभनोस् भन्ने उसको सोच होला नि त, त्यो हिसाबको होला नि त दिमाग।
अर्को कुरा, त्यो टिकटक लाइभमा बस्ने, त्यो जे पाइ त्यही अर्काको बारेमा जे पाइ त्यही भन्ने, अनि त्यसपछि इन्टरभ्यू दिन जाने, त्यो कता कता इन्टरभ्यू दिएर दुनियाँको बारेमा नराम्रो भन्ने। अस्ति कसले कसले कुरा सुन्छ, मेरो कुरा पुरा भएको छैन।
मैले कसको बारेमा नराम्रो भन्ने बे? कसको बारेमा?
अनि त्यो इन्टरभ्यू दिन जाने, अनि त्यसपछि दुनियाँको बारेमा नराम्रो भन्दै हिँड्ने यताउता, त्यो काम पनि बन्द गर्छु।
बोल्नै दिन्न त ह्यान्सीलाई।
अनि अर्को कुरा, त्यो अस्ति कुन्नी कसले कुटे खायो भन्ने न्युज आइरहेको थियो यस्तै यस्तै यो उसमा हो, भोलि त्यस्तै हुन्छ, भोलि तपाईँले गर्दा यताउता पुलिस केस हुनसक्छ, यता हुन्छ उता हुन्छ, मलाई नराम्रो पर्दैन, मलाई ह्याम्पर पर्दैन त्यो कुराले। म तपाईँ भनेर बसिसकेपछि मेरो फ्यामिलीले भोलि के भन्छ, हजुरकै फ्यामिलीलाई पनि असर पर्छ, बुझ्यो नि।
सुन,
मैले मेरो फ्यामिली नसोचेर मलाई नसोचेर ल म त तपाईँसँग बस्न रेडी, तर मैले मेरो फ्यामिली हजुरको फ्यामिली पनि त सोच्नु पर्यो नि भोलि गएर।
या मेरो कुरा सुन्ने कि तिम्रो कुरा मात्र सुनेर बस्नु, मलाई यति आन्सर देऊ त।
ल भन्छु नि त, ल म बोलिसकेँ, ल म सुन्छु, म सुन्छु भन्छु, सुनिरहेको छु, म
बोल्न नदिने के केटी मान्छेले सबै कुरा बोल्दैमा गलत भन्ने त म हुन्न होला।
सुनिरहेको छु कि म भन्छु।
ल ठिक छ, तिमीले धेरै मलाई माया गर्छौ मलाई थाहा छ होइन। त्यो गुरुले पनि मलाई अब खासै केहीमा साथ सपोर्ट दिएको होइन, यहाँभित्र बनेको साथी हो है, ठिक छ ल त्यसलाई म त्यागौँला। तर एउटा कुरा तिमीले मलाई के भन्यौ इन्टरभ्यूमा, दुनियाँको बारेमा बोल्ने भन्यौ, नराम्रो बोल्ने भन्यौ। मैले कुन कसको कुन चाहिँ व्यक्तिको बारेमा बाहिर नराम्रो बोलेँ? जे छ समाजमा सोसियल मिडियामा त्यो कुरालाई उतार्ने काम, स्वामी सञ्चालनमा आफ्नो आवाजलाई बुलन्द पार्ने काम गरे हो। योभन्दा अगाडि पनि बोलेको इन्टरभ्यूमा र योबाट रिसिसकेपछि पनि म बोल्छु।
बोल्छु ला।
अह त्यो म त्यो उ गर्नै सक्दैन,
चाहिने कुरा कसैलाई मैले बोल्दाखेरि उसलाई चाहिँ न्यायको महसुस हुन्छ भने म चाहे चेली बेटी हो, चाहे दाजुभाइ, चाहे अन्य भाइ, चाहे ठुला नेताको बारेमा म आवाज उठ्ने काम म सधैँभरि गर्छु। यो मेरो ऊ हो।
त्यो म उ गर्नै सक्दैन। अनि त्यो फेसबुकमा इन्स्टाग्राममा त्यो दुनियाँधरि त्यो नेताको बारेमा लेख्ने यताउता, त्यो काम त झन् बन्दै गर्छु है। त्यसले गर्दा भोलि हुन्छ नि तपाईँको लाइफमा मेरो लाइफमा हामी दुवैजना फ्यामिलीको लाइफमा असर पर्छ।
तिमीले अनि के भन्यो रे? कसले फलानाले कुट्यो, फलानाले कुट्यो भनेर मलाई भन, कसले भन्यो?
मलाई थाहा छैन यो कुराहरू।
मलाई कसले कुट्यो?
मैले तपाईँलाई कुटे भनेको छु,
अब विगतका पास्टका कुराहरू म आएर ल्याएर पल्टाएर त भएन नि त।
त्यो त दुर्गेश थापाले कुट्यो भन्दै थियो हो र?
मैले तपाईँलाई
साँच्चीकै कुटेको हो? मलाई त थाहा नै छैन, मैले सुने हो दुर्गेश थापाले अब यो ह्यान्सीले हाने हो भनेर चाहिँ होइन, देखेको चाहिँ छैन मैले। किन हाने होला बिचरालाई, दुश्मन हेरेको हेरै भन्ने गीत गाउने त अहिले त भाइरल हो नि त दुर्गेश थापा त, किन हाने होला यसलाई,
भनेको छैन। कुन चाहिँले अस्ति कसको बारेमा के बोल्दाखेरि चाहिँ कुटाइ खायो भनेको छु।
के कारण हाने हो?
मैले हजुरको कुरा गरेको छैन, हजुरको के कुरा हो त्यो मलाई थाहा पनि छैन हजुरको पास्टको बारेमा। मैले चाहिँ हजुरसँग म भेटेपछिको कुराहरू गरिरहेको छु।
यो समाजमा सत्य कुरा पच्दैन।
एउटा कुरा बुझ्छु, मैले देखेको हुन्छु तपाईँले फेसबुकमा यताउता दायाँ बायाँ त्यो दुनियाँ थरी पोस्टहरू गर्ने।
सुन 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 न सुन, यो समाज सत्य कुरा पच्दैन। सत्य कुराको लागि आवाज उठाउँदाखेरि कोही कसैले हातपात गर्छ भने म त्यसको कुटी खाने पनि रेडी मान्छे हो, किनकि साँचो बोल्ने मान्छे समाजमा टिक्दैन।
तपाईँ किन कहाँको कुरा कहाँ मोडिरहेको? मैले के भनिरहेको छु, कहाँको कुरा कहाँ मोडेको तपाईँले?
सुन, अनि तिमीले मलाई टिकटक छोड्नुपर्छ भन्यो होइन?
पर्यो। मैले यो कुरा तपाईँलाई अलि अस्ति नै भन्दाखेरि तपाईँले हुन्छ तिम्रो लागि म टिकटक छोडिदिन्छु, तिमी भन्दा ठुलो मेरो लागि केही होइन, जब त्यो टिकटक म छोडिदिइहाल्छु, मेरो लागि टिकटक इम्पोर्टेन्ट होइन भन्छ त्यो। ल अब भन्छ त्यो बारेमा के भनिन्छ हजुर, म सुन्छु।
आज जुन म यो स्थानमा छु टिकटकले गर्दा छु, सिधा कुरा है।
त्यो त हो 100%।
टिकटकको बारेमा बोल्छु क्या मैले। आज हेम्सी भन्ने रिदम भन्ने मान्छेलाई सोसियल मिडियामा सबैले चिन्छन् भन्दिनँ, जतिले चिन्छन् त्यो चिन्नी बनाएको भनेको एउटा प्लेटफर्म पाएको भनेको मैले टिकटक हो। टिकटक पछि म सोसियल मिडियामा एक्टिभ भएको हो होइन। जुन कुराले गर्दा आज म यहाँ छु भने त्यो कुरालाई मैले चाहिँ के हुन्छ भने मैले कुनै बेला बोले पनि होला, त्यो म नबुन तिम्रो गरी बोल्या नबोल्या भन्दिनँ, मैले छोड्छु नि भने होला, त्यो कुरा मैले बिर्सिया छैन हो।
केटी पाउनलाई बोल्यो होला नि, अब राम्री केटी फसाउनलाई।
तर के भने छोड्छु भनेको मतलब के भने अब त्यसबाट सन्यासै लिन्छु म, टिकटकमा एक्टिभै नहुने, मैले टिकटकलाई बिर्सिने भन्ने चाहिँ हुँदैन। किन भन्दाखेरि मलाई यो स्थानमा पुर्याउनको लागि टिकटकको 100 होइन कि 1000% हात छ।
न भनेपछि हजुर त्यो दुनियाँथरी पोस्ट गर्न नछोड्ने, त्यो गुरुलाई पनि नछोड्ने, इन्टरभ्यू पनि नछोड्ने,
ल्याङनहरू यहाँ बस्छ पहिला,
ला breakup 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 breakup, लाडेमा ब्रेकअप,
मलाई तपाईँ चाहिँदैन भयो छोडिदिन्छु। मलाई तपाईँसँग बस्नै छैन के यति घरिघरि मेरो हात छोड्छ, मलाई पेन भइरहेछ,
हल्ला नगर है तिमी, हल्ला नगर। पेन हो यो।
ला
कुरा गर्छु
मलाई बस्नै छैन कि
लाडेमा ब्रेकअप।
कुरा गर्छु नि त यार।
ह्यान्सी। मैले अघिदेखि म 1 घन्टा भइसक्यो चिच्याउन लाग्यो, मेरो घाँटी बसिसक्यो बोल्दा बोल्दै।
ल भन के हो त, टिकटक छोड्नै पर्ने हो?
सबै छोड्नुपर्छ मेरो लागि तपाईँले,
मान्यो मान्यो, अब केटीको
ए भन न
मैले
अगाडि के लाग्छ त
यार,
भने जतिको कुरा
माया गरेपछि।
प्लिज कुरा सोध। म कम्प्रोमाइज पनि गर्न विचारमा हुन्छु कि उसले त्यत्तिकै हिँड्दिने भने बोल्न नदिने।
तपाईँले गर्दिनँ के गरे भए तपाईँले हुन्छ भन्छिन्थ्यो, केही भन्छिन्थ्यो होला। मेरो यस्तै हात नसमात्यो है, मलाई छोड्छु भयो, सकियो सकिसक्यो के भयो कि मलाई चाहिँदैन, कोही पनि चाहिँदैन।
ए हात मलाई सुन है, म तिमीलाई रहरले हात समात्दै होइन क्या, मलाई अनकम्फर्टेबल लाग्छ, तर तिमीलाई म केही कुरा भन्न यहाँ चाहेर मात्र तिमी हात समात्छ क्या।
हो यही कुरा त छ नि, माया गर्छु भन्ने तिमीलाई छुन पनि कम्फर्टेबल लाग्दैन, मलाई अनकम्फर्टेबल लाग्छ। कसलाई गरेर छोइसिन्छ अरूलाई? म तपाईँको पार्टनर भएपछि मैले तपाईँलाई छुने अधिकार दिइसके पछाडि तपाईँले मलाई छुन केही गर्छिन्छ, बुझ्छ नि, छोड्छु यार, म गएँ।
यहाँ आऊ न, यहाँ आऊ, बस न, कुकुर नगर न
ला
मलाई बस्नु छैन के त्यो गुरुलाई छोड्ने
यार, यहाँ एकचोटि
लाठे मारेर टिकटक छोड भन्छ,
कि नछोड्ने?
ल तिमी बस बस
गुरुलाई पनि छोड्दिनँ भन्छ, टिकटक नि छोड्दिनँ भन्छ।
त्यो उठेर हिँड म बोल्न नि। सुन है, मायामा अन्डरस्ट्यान्डिङ हुनैपर्छ है, एम राइट हो नि?
हुनैपर्छ, हुनैपर्छ। Yes yes, you are right.
ठिक छ। गुरुले तिमीलाई हटाउने काम गर्छ, तिम्रो मन चिडियाको छिया छिया पारा छ, तिमीलाई धेरै त्यसले बोल्छ, त्यो मान्छे त्यो त्यस्तै खालको होइन, त्यो सबैलाई थाहा छ होइन। ठिक छ, त्यो कुरालाई त्यो गुरु सुरु भनेको अब त्यो भनेको छ नि, अब जिन्दगीमा कुनै साथी आएको थिए, कुनै साथी त्यस्तो धोकेबाज थियो, उसलाई मैले त्यो धोकालाई मैले साइड लगाएको, किनकि माया गर्ने मान्छेलाई मैले भने नि, मलाई जसले हर्काउँछ त्यस्ता मान्छेलाई पनि म साथीको रूपमा हेर्दिनँ भन्ने मेरो कुरा बुझेन, मैले के भने बुझ्यौ नि होइन?
रुन लगाइसक्यो त्यो श्रुति।
अनि
म तपाईँको यो भाषण सुन्न बसेको होइन, मैले तपाईँको कुरा बुझिसकेँ, तपाईँले के गर्न खोजेको भनेर। तपाईँलाई म चाहिँदैन रहेछ, तपाईँसँग मेरो जे थियो नि त्यो अब चाहिँ तपाईँले यो सबै छोडेपछि बल्ल मेरो बारेमा सोध्यो, मसँग आउँछु भनेर सोच्यो, त्योभन्दा अगाडि प्लिज don't है।
चाहिन्छ यार, कसम त्यस्तो कुरा नगर है फेरि।
Okay bye.
ल ल ल ल, के भयो आजको लागि चाहिँ यति नै गरौँ गाइज है। लास्ट डे हो, सबैले एकअर्काको जोडी च्याप्ला, त्यसपछि अब बेबी अब भोलि एकअर्कालाई छान्नुपर्छ, तिमी मलाई छान म तिमीलाई छान्छु भन्ने खालको कुरा गर्ने दिनमा कि तँ छैन कि म छैन भन्ने खालको कुराहरू भयो आजको एपिसोडमा। अब एलिमिनेसन राउन्डमा के के हुन्छ मलाई थाहा छैन, भोलि त पार्टनर छान्नै पर्छ हेर्नुहोस् अर्को एपिसोडमा, भोलि भन्नाले अर्को एपिसोडमा भनेपछि त अब अर्को एपिसोड एलिमिनेसन राउन्डमा त अब डामाडोलै होला जस्तो छ, के कसो हुन्छ त मलाई पनि थाहा छैन। I hope आजको एपिसोड तपाईँहरूले इन्जोय गर्नुभयो होला। भिडियो अलिकति ढिलो भएको थियो, त्यसको लागि माफी माग्न चाहन्छु। हल्का कामहरू थियो, एकदमै व्यस्त भइरहेको छु आजकल, त्यही भएर चाहिँ अब के गर्नु त नि, अब अलिकति रमाइलो पनि गर्नै पऱ्यो कहिलेकाहीँ होइन। त्यो कुराले गरेर चाहिँ अलिकति व्यस्त बिजी अनि भएको कारणले भिडियोहरू ढिलो आएको। I love you all, see you in my next videos.
Mr. Nepali Pai.